छ्याजालो फ्योफुल नमस्कार, शुभ सन्ध्या नेपाल आइले। तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदै चु भर्चुअल तालब तुरुरी तिया न्योनी बालो क्रितवा नेपाल नेरो औ युलर्बे तान तमुमैलाई च्युलो यावा दै लोलो खबा चु छ्याबतिरी तानलाई न ङैसै नोर्सेन देवमु नमकमु दै लोलोइ आशिमालमु। देश विदेशबाट आजको संवाद श्रृङ्खलामा जोडिनुभएका आजका हाम्रा वक्ताहरू पोलबहादुर गुरुङज्यू, ठाकुरजंग म्हौब्जे गुरुङज्यू, गोविन्द गुरुङज्यू र गणेश गुरुङज्यूका साथै सम्पूर्ण आदरणीय महानुभावहरूमा तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषद परिवार र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै बढ्दै गएको यो चिसोमा हृदयदेखि नै न्यानो स्वागत गर्दछौँ। कोरोना कहरले निम्त्याएको यो असहज परिस्थितिमा पनि प्रविधिले दिएको अवसरको सदुपयोग गर्दै तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदले सुरुवात गरेको यो भर्चुअल संवादको आज हामी 22औं श्रृङ्खलामा छौँ। आजको यो संवाद श्रृङ्खलालाई अगाडि बढाउनुभन्दा पहिले केही प्राविधिक व्यवस्थापनका कुराहरू यहाँहरू समक्ष हामी राख्न चाहन्छौँ। कार्यक्रम सुरु भएपछि सहभागीहरू सबैले कृपया कार्यक्रम अवधिभर तपाईँको अडियो म्युटमा राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ र प्रस्तुति अवधिभर शान्त र धैर्यतापूर्वक सुनिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। र यदि कुनै कारणवश तपाईँको लिङ्क छुटेमा नआत्तिनुहोला, यो स्वतः जोडिन्छ अथवा त्यही लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने हामी तपाईँलाई पुनः जोड्नेछौँ। र यहाँहरू सबैलाई थाहा छ, यो संवादमा हामीले 100 जना भन्दा बढी सहभागीलाई हामीले समेट्न नसक्ने भएको हुनाले सबै महानुभावहरूलाई यो सिट असीमितताको कारणले गर्दा यो मिटिङ रूपमा जोडिन नसक्नुभएका महानुभावहरूको सहजताको लागि विभिन्न सङ्घ संस्था तथा मिडियाका फेसबुक पेज लाइभबाट पनि हामीले लाइभ हुने जानकारी गराउँछौँ, जहाँ तपाईँहरूले आजको संवादको प्रत्यक्ष प्रसारण हेर्न र सुन्न सक्नुहुनेछ। र फेसबुक लाइभ हुने फेसबुक लिङ्कहरू हाम्रो प्राविधिक साथी रोम भाइले चाहिँ सेयर गर्दै हुनुहुन्छ, यहाँहरू देख्दै हुनुहुन्छ। हामीले विभिन्न 14वटा अथवा त्यसभन्दा बढी पनि हामीले 27वटा चाहिँ सङ्घ संस्थाका फेसबुक पेजबाट हामीले यो लिङ्कलाई चाहिँ तपाईँहरूले चाहिँ त्यहाँबाट हेर्न सक्नुहुनेछ। धन्यवाद रोम भाइ। आजको संवादको सन्दर्भ रहेको छ राष्ट्रिय पर्व तमु ल्होछार अथवा ल्होसार एक विवेचना, सांस्कृतिक महत्त्व बोकेको र हामी सबै तमुहरूको विशेष पर्व तमु ल्होसार नजिकिँदै गर्दा ल्होसार आएको माहौल सिर्जना गर्न आजको यो संवादको आयोजना गरेका हौँ। ल्होसार हामी तमु समुदायको सांस्कृतिक महत्त्व बोकेको विशेष पर्व हो। तमु समुदायले कहिलेदेखि पुस 15 लाई ल्होसारको रूपमा मनाउँदै आए भन्ने ठ्याक्कै मितिको यकिन भने हुन सकेको छैन। ल्होछार वा ल्होसार के हो, यसको तमु समुदायमा सांस्कृतिक र धार्मिक महत्त्व र विशेषता के छ र यो दिन हामी तमुहरूले के के गरेर कसरी मनाउँछौँ, ल्होछार र गीत सङ्गीतको सम्बन्ध के छ, यिनै विषयको सेरोफेरोमा आजका हाम्रा वक्ताहरूको प्रस्तुति केन्द्रित हुनेछ। अब भने यी कुराहरूलाई थाँती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र म तमु ल्होसार मूल आयोजक समिति काठमाडौँका संयोजक तथा यो जुम तमु संवादका प्राविधिक टिमका हाम्रा प्रमुख श्री श्रीप्रसाद गुरुङज्यूलाई सहभागीहरू सबैमा स्वागत गर्दै आजको यो संवादको उद्देश्यबारे र आगामी हाम्रा ल्होछारका कार्यक्रमहरूको बारेमा पनि छोटकरीमा जानकारी राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री दाई, ओभर टु you.
धन्यवाद ग्यासोजे अनिता बहिनी। छ्याजालो फ्याफुल नमस्ते। तान जुम भेलर सामेल तवा न्यो मिथेवमै रिचमीमै ngolongol छेउमै आङा आनीमै तानलाई छ्याजालो नमस्ते मु। चु 2077 सालर्बे ल्होसार नमिलोलाई बिदाई लाइमरी म्यालोलाई स्वागत लबे छ्यामेतिर तानलाई लेन लेन आसिमा लमु। यस तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदद्वारा आयोजित राष्ट्रिय पर्व तमु ल्होसार एक विवेचना विषयक 21औं जुम श्रृङ्खलामा जोडिनु भएका केन्द्रीय अध्यक्ष रेशम तमुज्यू, आयोजक आजका स्रोत व्यक्तित्वहरू हाम्रो मानवशास्त्री पोल क्रोम्चे तमुज्यू, तमु संस्कृतिविद ठाकुरजंग म्हौब्छे तमुज्यू, सिभिल ब्याङ्कका CEO गायकार एवं गीतकार मल्टी ट्यालेन्टेड हाम्रा गोविन्द गुरुङज्यू तमुज्यू, गायक एवं सङ्गीतकार अनि कौडा किङले चिनिने हाम्रो गणेश गुरुङज्यू लगायत यस कार्यक्रमका सहजकर्ता छ्याबरानी नानी अनिता तमुस्यो, तमु ह्युल छोंज धी राष्ट्रिय परिषदका केन्द्रीय पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू लगायत सदस्यज्यूहरू र विभिन्न जिल्ला सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत देश विदेशमा बाट प्रत्यक्ष जुममा जोडिनु भएको वा प्रत्यक्ष प्रसारण फेसबुकद्वारा हेरिरहनु भएको सम्पूर्ण तमु र गैर तमुहरूमा आजको यो जुम श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। यो आउँदो राष्ट्रिय पर्व ल्होसार पुस 15 तमु ल्हो, तमुको लो ल्हो अथवा गाई वर्ग ल्होसारको शुभ अवसरमा यहाँहरू सम्पूर्णलाई तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषद एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। ल्होसार पूर्व सन्ध्यामा आयोजना गरिएको यो अति सान्दर्भिक कार्यक्रम हाम्रो परपुर्खाहरूले विभिन्न कठिनाई परिस्थिति एवं महामारीको सामना गर्दै हाम्रो लागि जोगाइराखेको यो हाम्रो सांस्कृतिक र धार्मिक महत्त्व पर्व मध्ये तमु ल्होसार मुख्य पर्वभित्र पर्दछ र यसलाई हाम्रो भावी सन्ततिको लागि जोगाइराख्नु हाम्रो जिम्मेवारी रहेको मेरो बुझाइरहेको छ। यस विषयमा हाम्रा आजका स्रोत व्यक्तिहरूद्वारा प्रवचन, गीत सङ्गीत मार्फत आज प्रष्ट गरिदिने भन्ने मेरो विश्वास रहेको छ। तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषद काठमाडौँद्वारा आयोजित हुने सांस्कृतिक, साङ्गीतिक र अन्य चाडपर्व कार्यक्रमहरूमध्येमा हरेक वर्ष पुस 13, 14 र 15 गतेमा आयोजना हुने तमु गुरुङ ल्होसारले आफ्नो छुट्टै पहिचान र स्थान बनाएको छ काठमाडौँभित्रमा, जसमा लाखौँको सङ्ख्यामा गुरुङ तथा गैर गुरुङ उपस्थित रहने गरिएको छ, जुन हाम्रो टुँडिखेलमा मनाउने गर्दछ। तमुहरूको भाषा, संस्कृति र कला अनि पहिचान जोगाइराख्नको लागि तमु हित हक हितको निम्ति सदैव पैरवी गर्ने मुख्य उद्देश्य बोकी स्थापना भएको तमुहरूको छाता सङ्गठन तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदले सदाको वर्ष झैँ यस वर्ष पनि कोरोना कहरबाट जोगिँदै प्रत्यक्ष एवं भर्चुअल जुम संवादमा जोडिँदै पुस 13, 14 र 15 गते काठमाडौँमा तमुहरूको महान चाडपर्व तमु ल्होसार पर्व 2077 साल मनाउने भएको छौँ। आउने कार्यक्रम विषयमा छोटो यहाँहरूलाई सेयर गर्न चाहे। आयो अन्त बहिनी, मेरो सेयर स्लाइड आयो।
आयो दाइ, आयो।
तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समिति 2077 मित्रनगर काठमाडौँद्वारा तमु ल्होसार 2077 सालको लागि तयार पारेको मुख्य कार्यक्रमको संक्षिप्त विवरण यहाँहरूसँग सेयर गर्न चाहन्छु। काठमाडौँवासी तमु सङ्घ संस्था एवं व्यक्तिहरूले निरन्तर रूपमा सामूहिक रूपमा ल्होसार मान्न थालेको पनि 20 वर्ष नाघिसकेको छ। विगतमा छटफुट मान्दै गए पनि 20 वर्ष अगाडिदेखि हामी संयुक्त रूपमा मान्दै आएको छौँ र गत 7 वर्षदेखि तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदको तमु ह्युल केन्द्रीय समिति सदस्य एवं काठमाडौँ उपत्यका प्रमुखको संयोजकत्वमा काठमाडौँको टुँडिखेलमा भव्य ल्होसार महोत्सव आयोजना गर्दै आएको थियो, जसमा पहिलो 4 वर्ष मैले आर्थिक संयोजकको भूमिका निभाउने अवसर पाएको थियो भने गत 3 वर्षदेखि ल्होसार मूल आयोजक समितिका संयोजक गर्ने जिम्मेवारी निभाउँदै आएको छु। यस वर्षको फरक परिस्थितिलाई हामी सबैले नयाँ चुनौतीको साथसाथै नयाँ अवसर पनि प्रदान गरेको छ। संसारभरि छरिएको बसिएका तमुहरूलाई यसपालि भर्चुअलमा भए पनि सँगै एकै ठाउँमा ल्होसार मनाउन एकै र शुभकामनाको आदान प्रदान गर्ने अवसर मिलेको छ। यसमा हाम्रो तमुहरू यसपालिको सरी माफ गर्नुहोला, यसपालिको ल्होसार सानो ल्होसार संसारभरिको तमुहरूले एकै ठाउँमा जोडिने अवसर भन्ने एउटा मेरो आफ्नै एउटा सानो सहित अगाडि भन्न चाहन्छु। हाम्रो काठमाडौँवासी तमु सङ्घ यस्तो रहेको छ। हाम्रो काठमाडौँवासी तमु सङ्घ संस्थाहरूको बिचमा अन्तर सङ्घ संस्था सांस्कृतिक नृत्य प्रतियोगिता गरिनेछ। तमु कलाकारहरूद्वारा लोकदोहोरी तथा लोकगीतको प्रस्तुति हुनेछ। देश विदेशमा रहनुभएको तमु सङ्घ संस्थाद्वारा शुभकामना सन्देश प्रत्यक्ष जुम वा प्रि रेकर्डेड मेसेजहरूको आदान प्रदान गरिनेछ। देश विदेशमा रहनुभएका तमुहरूद्वारा ल्होसार सम्बन्धी गीत, कविता या मुक्तक वाचन गरिनेछ प्रत्यक्ष जुम मार्फत। अनि धर्मगुरु तमु खेगीहरूबाट आज पूजा गरिनेछ 14 गते भने पूजा गरिसकेपछि आशीर्वाद दिने, रिप्पा लगाउने या वितरण गर्ने कार्यक्रम रहनेछ। औपचारिक कार्यक्रमका प्रमुख अतिथि प्रधानमन्त्री एवं तमु मन्त्रीज्यूहरू र मान्यज्यूहरूद्वारा शुभकामना सन्देशको आदान प्रदान हुनेछ। आफ्नै घरमा बसी 1000 जनासम्म जुम मार्फत प्रत्यक्ष जोडिन सकिने हुनेछ र 40 भन्दा बढी फेसबुक पेज टाइपिङ एरर भएको छ र 100 भन्दा बढी फेसबुक ग्रुप मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। र यो सबै कार्यक्रमको विस्तृत जानकारी 7 गतेको पत्रकार सम्मेलनमा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। साथै तमु जुम भर्चुअल कार्यक्रममा चाहिँ सम्पूर्ण स्वदेश तथा विदेशमा हुनुभएका सम्पूर्ण तमुहरूलाई आफ्नो गीत, कविता, सङ्गीत, मुक्तक एवं शुभकामना सन्देश सहित उपस्थित भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो काठमाडौँवासी तमु सङ्घ संस्थाहरूले आफ्नै संस्था घरमा अथवा आफ्नै घर घरमा सुरक्षित सहित सानो ग्रुपमा ल्होसार मनाइदिनु पनि अनुरोध गर्दै घर घरमा दीपावली बनाएर हाम्रो ल्होसार आएको चाहिँ एउटा सन्देश चाहिँ दिन पनि अनुरोध गर्दै तपाईँहरू सबैलाई यो ल्होसार अनि आउने दिनहरू सबै सुरक्षित रहोस् अनि स्वस्थ रहोस् भन्ने कामना सहित ल्होसारको पनि फेरि धेरै धेरै आशीमाला टक्राउँदै अहिलेको लागि म बिदा हुन चाहन्छु। ग्यासजे छ्याजालो।
ले ओर्से ग्यासाजे हाम्रो श्री प्रसाद गुरुङज्यूलाई, उहाँ तमु ल्होसार मूल आयोजक समिति काठमाडौँका संयोजक हुनुहुन्छ र लामो समयदेखि उहाँले सधैँ यसरी चाहिँ संयोजकको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएको छ। अब पनि हामी ढिलो नगरिकन आजका हाम्रा वक्ताहरूमध्ये सबैभन्दा पहिला लोकदोहोरी क्षेत्रका प्रसिद्ध स्रष्टा गणेश गुरुङज्यूको प्रस्तुति सुन्छौँ। गणेश गुरुङ तपाईँ हामी माझ नौलो नाम होइन। उहाँले नेपाली लोकदोहोरी, गुरुङ चलचित्रका गीत तथा गुरुङ गीत गरी करिब 200 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ भने करिब 2 दर्जन गुरुङ चलचित्रहरूमा सङ्गीत दिइसक्नु भएको छ। लोक सङ्गीत गीत सङ्गीतमा योगदान पुर्याए बापत उहाँले 2072 सालमा नेपाल सरकारबाट युवा प्रतिभा सम्मान पाउनु भएको छ भने कौडा किङको उपाधिसहित मनास्लु राष्ट्रिय अवार्ड पनि पाउनु भएको छ र उहाँ तमु कलाकार सङ्घका महासचिव हुनुहुन्छ। आज हामी ल्होछारलाई निम्त्याउँदै उहाँको गीत र त्यो गीतको सान्दर्भिकताबारे सुन्छौँ र हामीले उहाँलाई 15 मिनटको समय दिएका छौँ। गणेशज्यू, अबको 15 मिनट समय तपाईँको, 3 मिनट र 1 मिनट समय बाँकी रहँदा मैले तपाईँलाई समयको जनाउ दिनेछु। अबको आवाज गणेश गुरुङज्यूको।
सबैजना नमस्कार छ। आउँदै गरेको एकदमै मुखमा आइपुगेको तमु ल्होसारको सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। सबैभन्दा पहिला त सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने राम्री दिदी अनिता दिदीलाई धेरै धेरै धन्यवाद छ। अनि देशभरिका तमुहरूलाई यो कोरोनाको यो भयानक स्थितिमा पनि, यो परिस्थितिमा पनि एकै ठाउँ जोड्नको लागि जुन जमर्को गरेको छ तमु हुला छोजदी गुरुङ राष्ट्रिय परिषदलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तमु हुला छोजदीका श्रद्धेय अध्यक्ष आदरणीय रेशम गुरुङज्यू, तमु ल्होसार मूल आयोजक समितिका संयोजक आदरणीय सूर्य गुरुङज्यू लगायत आजका वक्ताको रूपमा उपस्थित हुनुहुने मानव शास्त्री आदरणीय पोल गुरुङज्यू, यस्तै गरी तमु संस्कृतिविद ठाकुरजंग गुरुङज्यू, मेरो अति आदरणीय दाजु, उहाँको अन्य पाटोले त म उहाँलाई कल्पना गर्न उफ्रेर पनि भ्याउन छुन त सक्दिनँ, तथापि एउटा गीत सङ्गीतमा चाहिँ उहाँको पनि अत्यन्तै मोह भएको हुनाले सङ्गीतको हिसाबबाट चाहिँ मेरो अग्रज स्रष्टा आदरणीय गोविन्द गुरुङ दाई, यहाँलाई पनि हार्दिक नमन व्यक्त गर्दै तपाईँ सबैजनालाई तमु हुला छोजदी गुरुङ राष्ट्रिय परिषदका सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरू, यस्तै गरी सल्लाहकारज्यूहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण तमु साइनो अनुसारका मेरो सबै तमु तथा गैर तमु सबैलाई चाहिँ मेरो हार्दिक नमस्कार। सँगसँगै यो ल्होसारको शुभकामना व्यक्त गर्दछु। यो ल्होसारको यो संवाद श्रृङ्खलामा चाहिँ, आजको श्रृङ्खलामा मलाई वक्ताको रूपमा राख्नुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ मूल आयोजक कमिटीलाई। यसको लागि एकदमै ब्रिजको भूमिका निर्वाह गर्नुहुने तमु कलाकार सङ्घका अध्यक्ष आदरणीय राजु गुरुङ दाइलाई पनि मेरो हार्दिक नमन छ। यो गीत आयो ल्होसार तमु ल्होसार, यो गीत हामीले ल्होसारकै सन्दर्भमा निर्माण गरेका थियौँ। यो गीतको विषयमा त म पछि भनौँला, गीत बजिसके पछाडि नै तपाईँहरूसँग म अझ थप भलाकुसारी गर्नेछु। त्योभन्दा अगाडि चाहिँ म एक टुक्रा तपाईँहरूलाई गाएर ल्होसार आएको आएको जस्तो भान गराउन गइरहेको छु। सबैजनाले नमिठो भए पनि मिठो मानेर सुनिदिनको लागि मेरो आग्रह छ। पुस 15 ल्होसारै पर्व छ, ल्होसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ, के छ बोलीमा मलाई लट्ठे बनाउने, के छ बोलीमा रिमै, के छ बोलीमा, सोल्टिनीलाई चिटिकै सुहाउने गुन्यु चोलीमा, सोल्टिनीलाई चिटिकै सुहाउने गुन्यु चोलीमा। आयो ल्होसार हो तमु ल्होसार, आयो ल्होसार हो तमु ल्होसार, एकताको सन्देश बोकेर आयो ल्होसार, एकताको सन्देश बोकेर आयो ल्होसार। धन्यवाद। अब चाहिँ हामी यो गीत तपाईँहरूलाई सुनाउँछौँ, देखाउँछौँ। आनन्दले मजाले चाहिँ यो गीत हेर्नको लागि, सुन्नको लागि म अनुरोध गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद छ। हुनसक्छ प्राविधिक गडबडीका कारण चाहिँ यो हामीले पुरै गीत सुनाउन पाएनौँ। जे जस्तो भयो, तपाईँहरूले पक्कै पनि पहिले पनि हेरेको हुनुपर्छ र यसलाई जे जस्तो सुकै भए पनि तपाईँहरूले स्वीकारिदिनु भएको छ, म यो ठान्छु। र गीत हेर्नुभएको छैन भने पनि हाइलाइट्स नेपालबाट चाहिँ नि को युट्युब च्यानलबाट चाहिँ हामीले राखेका छौँ। आयो ल्होसार टाइप गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई यो जानकारीको लागि। अब यो गीत जस्तै मलाई चाहिँ कस्तो लाग्थ्यो भने, जस्तै पर्व गीतहरू, तपाईँको यो फागु पूर्णिमाको गीतहरू भयो, तिजको गीतहरू भयो, दसैँको गीतहरू, तिहारको गीतहरू, पर्व गीतहरू एकदमै धेरै मात्रामा बनेको र पहिचान दिने खालको पनि बनेको। तर तमु ल्होसारको चाहिँ नि गीत थुप्रै त बनिराखेको थियो, तर कति धेरै चाहिँ फेरि गुरुङ भाषामा थियो। त्यो चाहिँ कति धेरै सङ्ख्यामा चाहिँ गुरुङहरूले चाहिँ गुरुङ भाषा बुझ्नुहुन्थेन, होइन। मलाई चाहिँ कता कता चाहिँ खड्किराखेको थियो कि हामीले नेपाली भाषामा पनि अलिकति सबैलाई बुझ्ने खालको, सबैले स्वीकार्न सक्ने, बुझ्न सक्ने, इजिली चाहिँ नि लिन सक्ने खालको सङ्गीत तयार पार्नु पाएको भए भन्ने खालको चाहिँ मनमा लागिरहेको थियो। तर त्यो सबै काम फेरि म एक्लैले गर्नको लागि अलिकति सम्भव पनि त्यति बेला, तत्कालको लागि त्यति बेला चाहिँ सम्भव थिएन। मैले त्यो मेरो थिम चाहिँ त्यति बेला मैले गुरुङ कलाकार सङ्घका अध्यक्ष राजु दाईसँग चाहिँ सेयर गरेँ। उहाँले अत्यन्तै मलाई विश्वास गरेर मायाले त्यो मेरो कुरालाई चाहिँ उहाँले चाहिँ म त्यसो भए चाहिँ तमु ह्युला छोंज धीको केन्द्रीय कमिटीमा चाहिँ म यो कुरा राख्छु भन्नुभयो र केन्द्रीय कमिटीले पनि हाम्रो कुरालाई चाहिँ सहर्ष स्वीकार दिनुभयो। म एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हाम्रो तमु ह्युला छोंज धी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कमिटी अनि त्यति बेलाका चाहिँ 2071का ल्होसार मूल आयोजक कमिटी, उहाँहरूले चाहिँ त्यो हाम्रो उसलाई चाहिँ स्वीकार दिनुभयो। अनि कस्तो खालको थियो भने मैले एज अ गुरुङ आर्टिस्ट म सबैलाई सम्मान गर्छु। म त गुरुङ भाषा नबोल्ने ठाउँमा जन्मिएको मान्छे, अनि गुरुङ वेशभूषा पनि त्यहाँ मेरो ठाउँमा छैन, होइन। मैले क्यु खो भन्नु पनि मैले काठमाडौँ आएर मैले सिकेको जानेको। अनि वास्तवमा भन्नुपर्दाखेरि यो भाङ्रा लगाउनु पनि नजान्ने मान्छे म, यो कछाडको फेरो बाँध्न पनि नजान्ने मान्छे म, काठमाडौँ आएर नै मैले चाहिँ नि यी सबै कुराहरू नजिकबाट चाहिँ देख्ने निहाल्ने मौका पाएँ। जे होस्, मलाई चाहिँ हामी सबैले स्वीकार्न सक्ने, बुझ्न सक्ने र क्याची टाइपको पनि, अनि हुन त थुप्रै गीतहरू निर्माण भयो ल्होसार सम्बन्धी। म सबै गीतहरूलाई मेरो तर्फबाट म सम्मान गर्न चाहन्छु, शिरमाथि राख्न चाहन्छु। अत्यन्तै राम्रो सिर्जनाहरू निस्किराखेको छ, अझै पनि, हिजो पनि धेरै निस्किसकेको छ, अहिले पनि निस्किने क्रममा छ। तर खालि वनभोज, सेकै खाएका कुराहरू अनि माया प्रीतिका कुरा, अनि खालि चाहिँ नि रोदीका कुराहरू, धर्म संस्कारका कुराहरू मात्रै आइराख्दाखेरि सबै गीतको अभिव्यक्ति त्यसरी नै भइराखेको। मैले धेरै ल्होसार गीतहरू सुनेँ, तर त्योलाई पनि समाएर त्यसलाई पनि जगमा राखेर चाहिँ नि अलिकति तमुलाई एक ठाउँमा ल्याउने खालको माया प्रीति पनि मिसियोस्, धर्म संस्कार संस्कृति पनि मिसियोस्, अनि एकताका कुरा पनि आओस्, सन्देश पनि जाओस्। अनि त्यस्तै गरी तपाईँको हामी गुरुङहरूको, अझ गुरुङ त के नेपालीहरूकै बाध्यता छ, अझै त्यसमा पनि गुरुङहरू, हजुर, त्यो हुनाले चाहिँ नि हामीले चाहिँ नि इजिली गर्न सकोस् भनेर चाहिँ हामीले यो आयो ल्होसार तमु ल्होसार यो गीत मैले निर्माण गरेँ। जहाँसम्म लाग्छ तपाईँहरू सबैजनाले माया गरिदिनु भयो, मन पराइदिनु भयो। त्यहाँ मैले परदेश समेट्न खोजेको छु, समेटेको छु, माया प्रीतिका कुराहरू अनि एकताका कुराहरू, यी सबै कुराहरूलाई मैले समेट्ने प्रयास गरेको छु। तैपनि पूर्ण त छैन, जे होस् पूर्ण रूपमा तपाईँहरूले स्वीकार दिनुहुनेछ, स्वीकार दिनुहोला भन्ने म अपेक्षा पनि गर्दछु। र यो सिर्जनाको कुराहरू आफ्नो ठाउँमा छँदैछ। जे होस् अन्तिम अन्तिम मेरो चाहिँ लगभग लगभग समय सकिएको मैले जनाउ पाइसकेको छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण तमुहरू सबैजना स्वस्थ भएर, एकदमै चनाखो भएर, आफ्नो प्राणको चाहिँ ख्याल गरेर, कामको पनि ख्याल गरेर सबैजनाले हाँसी खुसीका साथ यो ल्होसार मनाउनुहोला। मलाई यो आजको संवाद श्रृङ्खलामा समेटिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै 1 मिनेट खाए पनि म समय माग्छु। म देश विदेशमा रहनुहुने, विदेशमा रहनुहुने संस्थाहरूलाई म यो आवाज, यो चाहिँ मेरो एक खालको तपाईँहरूलाई मेरो अनुरोध म टक्र्याउन चाहन्छु। हुन त यो साल त हामी कोरोनाले गर्दाखेरि कुनै पनि कार्यक्रममा, प्रोग्राममा जान पाएका छैनौँ, हामी जाँदैनौँ, हामी जसोतसो यहाँ काठमाडौँमै अथवा आफ्नो घरमै मनाउँछौँ। तर तपाईँहरूले अहिलेसम्म गुरुङ कलाकारलाई दिनुभएको स्थान, दिनुभएको माया, त्यसको लागि तपाईँहरूलाई मेरो दिलदेखि चाहिँ नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई सम्मान छ। आगामी ल्होसारहरूमा अथवा गुरुङहरूले गरेका, गुरुङ संस्थाहरूले गरेका कुनै पनि कार्यक्रमहरूमा कृपया गुरुङ कलाकारलाई स्थान दिइदिनु होला। उहाँहरूले पनि दसौँ बिसौँ वर्ष चाहिँ स्ट्रगल गरेर आइरहेको छ। क्लिक हुनको लागि चाहिँ नि भाग्यको कुरा हो त्यो। कति मान्छेहरू क्लिक हुन सक्छ, कति मान्छे क्लिक हुन सक्दैन, त्यो भाग्यको कुरा पनि होला। तर तपाईँहरूले नै माया नगरे कसले गरिदिने? त्यसैले स्पेसल्ली देश तथा अझै विदेशका तमु सङ्घ संस्थाहरूलाई, व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले गर्नुभएका कुनै पनि सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ तमु कलाकारलाई स्थान दिइदिनु हुनुको लागि पनि अनुरोध गर्दै, फेरि पनि तपाईँ सबैजनालाई हाँसी खुसीका साथ ल्होसार मनाउनको लागि आग्रह गर्दै र अलिकति यो कोरोनाबाट जोगिएर मनाउनको लागि आग्रह गर्दै, सम्भवतः मेरो समय सकिएको छ होला, योभन्दा धेरै कुरा गर्दा धेरै लामो पनि हुनसक्छ। तपाईँ सबैजनालाई यही कुरा राख्दै म सबैलाई फेरि ह्याप्पी ल्होसार भन्दै बिदा हुन चाहन्छु। जय तमु।
ले ले ग्यासाजे, धन्यवाद गणेश गुरुङज्यूलाई। पक्कै पनि एकदमै समय सान्दर्भिक र अत्यन्त सुन्दर ढङ्गले यो जुन गीतको रचना गर्नुभएको छ, भिजुअलाइजेसन गर्नुभएको छ, त्यसको लागि यहाँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छौँ। र स्मरण रहोस् उहाँको अहिलेको यो उहाँको एउटा नयाँ गीत सल्लाह धुपैले भन्ने गीत, जुन गीत उहाँले चाहिँ विष्णुमाया गुरुङसँग गाउनुभएको छ, यो गीतले भर्खरै मात्र 1 करोड भ्युवर्स नाघेको छ। यसको लागि उहाँहरूको टिमलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ हामी। अब भने हामी अर्का हाम्रा स्रोत व्यक्ति ठाकुरजंग म्हौब्जे गुरुङज्यूको प्रस्तुति सुन्छौँ। ठाकुरजङज्यू तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदको संस्कार तथा संस्कृति विभागका सदस्य तथा सामाजिक अभियन्ता हुनुहुन्छ र तमु समुदायमा ल्होछार र ल्होवर्ग गर्ने क्रम कहाँबाट आयो र ल्होछारको धार्मिक पक्षमा के छ, यिनै विषयमा उहाँको प्रस्तुति केन्द्रित हुनेछ। ठाकुरजङज्यू, अबको 25 मिनेट समय तपाईँको, 3 मिनेट र 1 मिनेट समय बाँकी रहँदा यहाँलाई म समयको जनाउत दिनेछु। अबको आवाज ठाकुरजङ गुरुङज्यूको।
छजलो तालाना छजलो। हे सर्ग्यो। क्लेसदी प्रेसदी छजलो, कुगुरु छजलो, चुङखे छजलो, ङिमा छजलो। तियाबे तु छोजरबे मिथेवा तमु ह्युल छोंज धी क्याल्छबे। छलेन तिया चु छोजर खबले मिग्रचोक जोको, चिप्मे जोको, रब्मे जोको, खेप्मे जोको, रजे मजे जोको निको, तान तमु तमुछो जोकोलाई ङा ठाकुरजंग म्हौब्छे तमु हुइले ले ले छजलो मु। छलेन तियाबे चु छोजरलाई ओसो भुयाबा अनिता तमुसुलाई ङै साइ हुइलेन ले ले छजलो धेले ग्यासाजे मु। मलाई समय दिनुभएको छ आज, यसको लागि म आभारी छु। र म के भन्न चाहन्छु भनेपछि गुरुङको पेता लुताहरू भाषामा साह्रै राम्रो हुन्छ, तर चाहँदा चाहँदा पनि सबै गुरुङहरूले तमु भाषा बुझ्न नसक्ने अवस्था रहेको हुनाले म चाहिँ यसलाई खस भाषामा नै तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछु। र मैले केही यस्तो पोइन्टहरू बनाएको छु, त्यसको लागि म तपाईँहरूलाई निमन्त्रण गर्न चाहेँ। मेरो विषयवस्तु यसरी बनाएको छु मैले, ल्होसारको धार्मिक महत्त्व। अहिले विशेष गरेर हेर्ने हो भने गुरुङहरूले ल्होसारलाई एउटा चाहिँ साधारण त कोइबोमा गएर या त गुम्बामा गएर मनाउने जस्तो देखिएको छ। यसको चाहिँ त्यति महत्त्व नबुझेको जस्तो देखिन्छ। यसको चाहिँ पक्षलाई त्यति राम्रोसँग नजानेको जस्तो देखिन्छ। त्यस कारणले ल्होसारको महत्त्व भनेको यो एकदमै ठुलो यो धर्मसँग गाँसिएको कुरा हो। त्यस कारणले ल्होसारको दिनमा तोकुन्दा क्री बाघ महिनाको 1 गते हाम्रो शास्त्र अनुसार हाम्रो चुङिखे 12 पितृहरू साफुती क्याल्छाङहरू उल्समा अवतार भएको हुनाले पनि हामीले ल्होसारलाई सानोतिनो चाड चाहिँ मान्न हुन्न भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र शास्त्रको कुरामा पनि यही लेखिएको छ। अब यसको पछि म ल्होसार कसरी मनाएको छ भन्ने एउटा चाहिँ पोइन्ट ल्याएको छु मैले। अब यसमा अधिकतर कस्तो देखिन्छ भनेपछि गुरुङहरूले ल्होसार मनाउँदा आफ्नो आफ्नो तरिकाले अलिकति नमिलेको जस्तो पनि देखिन्छ। कसैले अर्कै तरिकाले मनाएको हुन्छ, कसैले चाहिँ अलि नमिल्ने हिसाबले मनाएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने ल्होसार मनाउन पनि एकरूपता ल्याउनु पर्यो र ल्होसार मनाउँदा पनि त्यसमा शास्त्रको कुराहरूसँग मिल्न पर्यो। त्यस कारणले 14 गते राति हामीले के गर्ने, कसरी पूजा गर्ने, यो कुरालाई पनि एकरूपता ल्यायो भने सायद तमु समाजमा ल्होसारको मनाउने तरिका पनि एउटा हुन्छ र शास्त्रले भनेको कुराहरूमा पनि त्यसमा मेल खान्छ जस्तो मैले सोचेको छु। र यो ल्होसारको शास्त्रीय पृष्ठभूमि, यो ल्होसारलाई हामीले एकदमै सानोतिनो मानिराखेको अवस्था हामी देख्छौँ। एउटा तमु ड्रेस लगाएर या त एउटा पिकनिक खाएर, सोके खाएर, केही गीतहरू गाएर नाचेर मात्रै हामीले ल्होसार मनाएको देख्छौँ। तर यो चाहिँ हाम्रो कमजोरी हो। हामीले यसको चाहिँ शास्त्रीय पृष्ठभूमि नबुझेको अवस्था रहेको म देख्दछु। त्यस कारणले यसको चाहिँ शास्त्रीय पृष्ठभूमि धेरै ठुलो छ। मैले अघि नै पनि तपाईँलाई भने कि तो कुन्दक्री हामी महिना गन्दाखेरि जहिले पनि हामी पुस 15 मात्रै भन्छौँ। किन हामी पुस 15 भन्छौँ त? हामी आफ्नै गुरुङकोमा जाउँ न, तो कुन्दक्री भन्न किन हामी सक्दैनौँ? हाम्रो महिनाहरू छ, तपाईँको तो कुन्दा, हि कुन्दा, मोप्री कुन्दा, सप्री कुन्दा, यो सबै कुन्दा छ। त्यस कारणले हामीले आफ्नोपन चाहिँ बिर्सेर हामी अलिकति अरूको पनलाई लिएको म देख्छु। त्यस कारणले यो ल्होसारको शास्त्रीय पृष्ठभूमि हामीले अलिकति बिर्सेको हो कि यसको चाहिँ हामीले यसरी चाहिँ अध्ययन गर्न पर्यो। र ल्होसार मैले भनेको छु, ल्होसार किन मान्ने भन्ने एउटा पोइन्ट ल्याएको छु। यदि चाहिँ ल्होसारै मानेन भने त सायद अब सबैलाई हामी सबै बुझ्दछौँ कि अब हाम्रो त्यसको तमु भन्ने पन नै रहेन र हाम्रो चाहिँ ल्होसारमा जो महत्त्वपूर्ण चिज छ, जो वर्गले हामीलाई अँगालेको हुन्छ, त्यो सबै चाहिँ हराउने नै भयो। त्यस कारणले ल्होसार त हामीले मनाउनै पर्छ। तर ल्होसार मनाउँदाखेरि अलिकति शास्त्रीय विधि पुग्ने हिसाबले हामीले मनायौँ भने त्यो चाहिँ साह्रै नै राम्रो होला जस्तो म सोच्दछु। र ल्होसार कसरी मनाउने भन्ने एउटा मैले यहाँ पोइन्ट बनाएको छु। ल्होसार कसरी मनाउने भनेपछि हिजोको अवस्थामा ल्होसार कहिले मनाउने त भन्दाखेरि शास्त्रलाई स्टडी गर्ने हो भने नागर नका उरबा हिदासुर तेङ्गा धोबा भन्ने जस्तो पनि देखिन्छ। बिहान कुखुरा बासेको या त अन्नपूर्ण पहाडहरूमा, हिउँहरूमा, हिमाल चुलीमा घाम देखिने। अब तर अहिलेको अवस्था यति ठुलो यो विज्ञानको अवस्था पनि भएको हुनाले अब यो बिहान कुखुरा बास्ने या त चाहिँ अब अन्नपूर्णमा चाहिँ सूर्यको किरणहरू देखिने, त्यसलाई बिहान भन्नुभन्दा अहिले चाहिँ एक सेकेन्डको पनि हजारौँ भाग हुने अवस्था रहेको हुनाले र यो AMPM अब यो विश्वले नै मान्ने भएको हुनाले पनि हामीहरूले ल्होसार मनाउने कसरी हो भनेपछि पुसको 14 गते राति 12 बजेर 1 सेकेन्ड या 1 मिनट गइगएपछि हाम्रो नयाँ वर्ष सुरु हो। र त्यो बेला हामीले कोही भी हो या गुम्बा हो, जहाँ पनि हो, सङ्घ संस्थाको अफिसमा हो, हामीले जाने वर्गको एउटा चाहिँ आटाको या मैदाको स्ट्याचु बनाउने र आउने वर्गको पनि बनाउने, जस्तै अब आउने लोलोको एउटा बनाउने र जाने मुसा वर्गको पनि एउटा सानो आटाको बनाएर हामीले कोइबु या गुम्बामा राखेर ठिक्क राति 12 बजे र 1 मिनट गइसकेपछि हामीले त्यो दुवै वर्गलाई गेटको बाहिर लानुपर्छ। गेटको बाहिर लाएर एउटा चाहिँ धनुष बनाउने, त्यसमा दुईटा काँडवाला बनाउने, जाने वर्गलाई त्यो ठाउँमा राखेर अगरबत्ती बालिदिएर धनुष हानेर उसलाई बाटो दिने, क्याप्री मिबा कि कोर घिरी तमुमै छोजाटी छेनले यादो भनेर बिदा गरेको हो। उसलाई चाहिँ एक वर्ष हाम्रो टाउकोमा बसेको हुनाले र आउने वर्गलाई जस्तै अब आउने लोलोलाई हामीले आफ्नो पूजा गर्ने ठाउँमा समाजघर कोही भी गुम्बामा ल्याएर राख्छौँ। र भोलि पुसको 15 गते बल्ल हामी विभिन्न कार्यक्रम गर्छौँ, साई साई गर्ने, रूपा लगाइदिने, पहिरो लगाउने, नाचगानहरू लाउने, पितृहरूलाई सम्झने, पितृहरूलाई चाहिँ कैफु टापु सेफु घेफु पाफु चढाउने, यसरी गऱ्यो भने यो ल्होसार को एउटा चाहिँ राम्रो पक्ष पनि हुन्छ र चाहिँ अलिकति विधि पनि पुग्छ र त्यो हामी सबैले त्यसरी नै गर्नुपर्दछ। यसरी गरेन भने हामी आफ्नो आफ्नो तरिकाले गर्दाखेरि अलिकति अनमेल देखिने, अलिकति काठमाडौँ या बुटवलको हाम्रो नवलपरासीको पोखराको ल्होसारहरूमा भिन्नता आउने त्यही कारण नै मुख्य यो हो कि हामीले शास्त्रीय पृष्ठभूमि चाहिँ अलि नबुझेको हो कि ल्होसारको धार्मिक महत्त्व नबुझेको हुनसक्छ, मलाई यस्तो लाग्छ। त्यसकारण म सबै साथीहरूलाई यसरी यो ल्होसारलाई साधारण सानो चाडपर्व नठानेर यो महान धार्मिक चाड हो भनेर बुझेर मनाउनु भयो भने यो राम्रो पनि हुन्छ र एकरूपता पनि आउँछ र यसको महत्त्व पनि बढ्नेछ भन्ने मैले सोचेको छु र म सबै साथीहरूलाई यो पनि आग्रह गर्न चाहन्छु। अब मैले अर्को एउटा बनाएको छु, यो तमु समुदायमा वर्ग ल्होको प्रचलन। अब म सोच्ने गर्छु, तपाईँ सोच्नुहुनेछ कि तमुमा यदि चाहिँ ल्हो नभएको भए, तमुहरूले यदि ल्हो नपाएको भए के हुन्थ्यो होला? बडा अनिष्ट नै हुन्थ्यो होला। किनभने तमुहरूको लागि, तमुसीहरूको लागि ल्हो यति महत्त्वपूर्ण चिज हो जसको बिना हामी केही पनि गर्न सक्दैनौँ। चाहे त्यो सिके होस्, चाहे शोके होस्, मृत्यु कार्य होस् या जिउँदो संस्कार होस्, सबैमा ल्होको अति नै महत्त्व भएको हुनाले तमु समुदायमा ल्होको प्रचलन रहेको व्यापक छ। चाहे विवाह हुँदा पनि हामी ल्होहरू जोडेर हेर्छौँ। यदि चाहिँ यो ल्हो मिलेन भने हामी विवाहहरू गर्दैनौँ। मर्ने मान्छेलाई कुन ल्होले अब लसीपसी गर्ने, यी सबै कुराहरू यदि चाहिँ वर्ग नै नभएको भए म सोच्छु कि तमु समुदायको संस्कृति, तमु समुदायको सम्पूर्ण कार्यहरू एक हिसाबले ठप्प नै हुन्थ्यो होला जस्तो म सोच्दछु। त्यस कारणले तमु समुदायमा वर्ग ल्होको प्रचलन धेरै नै महत्त्वपूर्ण रहेको छ। अब म यो वर्ग चाहिँ कसरी प्राप्त भयो, वर्ग चाहिँ गुरुङहरूले कहिले पायो होला, यसको ड्युरेसन के होला, धेरै कुराहरू अहिले तमु समाजमा आउने गर्छ। यो कहिले अब यो खोला सतरमा पायो कि खोला सतरमा माथि सापति घ्याल्सामा पायो कि अब कहाँ चाहिँ हामीले यो वर्गलाई प्राप्त गऱ्यौँ त्यो भन्ने बारेमा म अलिकति शास्त्रको कुराहरू मैले जानेको, मैले बुझेको कुराहरू तपाईँहरूको अगाडि सेयर गर्न चाहेँ। र यो अलिकति महत्त्वपूर्ण सायद कुरै होला कि हर तमुको पुरोहितहरूले सापति क्याल्छाङहरू हुल्छ तमुहरूको सृष्टिस्थल हो भनेर मानेको छ र म पनि मान्दछु। र यसमा चाहिँ एउटा चाहिँ मानिसको रूपमा तमुको शास्त्रलाई पल्टाएर हेर्ने हो भने यस पृथ्वीमा मनुष्यको रूपमा सबैभन्दा पहिला 9वटा महागुरुहरूको अवतार भएको हामी देख्दछौँ। र धेरै समयपछि 9 महागुरुहरू क्लेशोदी प्रेशोदीको घोर तपस्यामा बस्नुहुन्छ र क्लेशोदी प्रेशोदीले उहाँलाई सोध्नुहुन्छ कि तपाईँहरू किन चाहिँ घोर तपस्यामा बस्नुभएको भन्दाखेरि उहाँले भन्नुहुन्छ, हे क्लेशोदी, हे प्रेशोदी, अब त पृथ्वी आमाको माथिल्लो भाग पनि चिसो भइसक्यो, त्यहाँ ल्याउहरू जमिसक्यो, त्यहाँ सानो सानो जीवजन्तुहरू पनि उफ्रिन लागिसक्यो। त्यसकारणले हे क्लेशोदी प्रेशोदी, अब मनुष्यको पनि विकास हुने समय आइसक्यो जस्तो हामीलाई लागेको हुनाले हामीले तपाईँहरूको घोर तपस्या गरेको भनेर भन्नुहुँदाखेरि क्लेशोदी प्रेशोदीले भन्नुहुन्छ, हे नौ गुरुहरू, अब तपाईँहरू नआत्तिनुहोस्, अब सृष्टिको रचना हुने समय आइसक्यो। सापति क्याल्चाङहरू हुल्छमा अब छिट्टै चुङ्गी खे 12 जना पितृहरू अवतार हुँदैछन्। ती पितृहरूले नै अब सृष्टि गर्नेछन्। त्यसकारणले तपाईँहरू यसमा चाहिँ केही पनि फिकर नगरेर बस्नुहोला। अब छिट्टै सापति ग्याल्छाङहरू हुल्छमा 12 जना खेहरू, हामी यिनीहरूलाई खे भन्छौँ। खे भनेको पितृहरू, मा भनेको मातृहरू, आमाहरू, यसरी बुझ्नु होला। 12 जना खेहरूको अवतार भएको हामी पाउँछौँ। र त्यो 12 जना गुरु खेहरूको अवतार भएपछि उहाँहरू सोच्नुहुन्छ कि अब के गर्ने, हामी कहाँ जाने त, हामीसँग त केही ज्ञान छैन, हामीसँग केही गुरुको शक्ति छैन। त्यस कारणले उहाँहरूले यो हामी रेकुतालमा जाउँ, जहाँ 9 महागुरुहरू घोर तपस्यामा बस्नुभएको छ, उहाँहरूबाट हामीले सबै चिजहरू लिनुपर्छ।
3 मिनेट बाँकी हजुर ठाकुरजङज्यू।
हजुर।
3 मिनेट बाँकी।
हजुर हजुर, धन्यवाद। त्यस कारणले उहाँहरू चाहिँ रेकुताल जानुहुन्छ। रेकुतालमा गएर उहाँहरूले चाहिँ घोर तपस्या गर्नुहुन्छ। अब हामीले कुकोर कुकुन्दा कुदिना भन्छौँ, त्यस्तै 9 साल 9 महिना 9 दिन गुरुङ भाषामा भन्छौँ। रेकुतालमा गएर रेकुतालमा तपस्या गर्न जाँदाखेरि 5वटा ढ्याङ्ग्रोको पहिलो सृष्टि त्यहाँ भएको छ हाम्रो गुरुङ शास्त्र अनुसार। त्यसको पछि उहाँहरू रेकुतालमा पस्नुहुन्छ। रेकुतालमा गबु छुछु भन्ने भूतसँग उहाँहरूको धेरै ठुलो युद्ध हुन्छ। त्यसको पछि त्यहाँ हाम्रो पार्कप्रेको चाहिँ सिद्धान्त, पार्कप्रेहरू त्यहाँ निर्माण भएको छ। पार्कप्रे भनेको तमुहरू मर्दाखेरि तमुहरूको मृत्यु कार्यमा प्रयोग गर्ने चिजहरू त्यहाँ चाहिँ निर्माण भएको छ। त्यसको कारण त्यसबाट फेरि उहाँहरू चाहिँ समुद्रबाट त्यो तालबाट पारी गएर फेरि 9 साल 9 महिना 9 दिन घोर तपस्या गर्नुहुन्छ। त्यो घोर तपस्या भइसकेपछि बल्ल 9 महागुरुहरूले उहाँहरूलाई अङ्ग, शक्ति, तत्त्व, ज्ञान सबै दिनुहुन्छ र 12वटा हरेक गुरुलाई एकुन्ट लो दिएको हुनाले गुरुङ समाजमा या गुरुङको शास्त्र अनुसार लो प्राप्ति भएको ठाउँ नै सबैभन्दा पहिला गुरुङले पाएको भनेको रेकुतालमा। र त्यो 12 जना त्यहाँ जाने जो गुरुहरू हुनुहुन्थ्यो त्यो उहाँहरू जस्तो हरेकले पाउनुभयो, क्रोसी करोरी प्लाउररी भ्रे कचरी ठु जावा ठु मेवा ठु योटे ठु सिरा भिसो चमरु तडेमाने योकरी चढेमाने योकरी तडेमाने कोकरी चौडेमाने कोकरी, यो सबै 12वटा हाम्रो खेहरूले एकुन्ट वर्ग पाउनु भएको हो र त्यहीँबाट गुरुङहरूको वर्गको प्रचलन आएको देख्छौँ। र पछि यिनै 12 गुरुहरूले सापति घालसङहरू उइसम्म फर्केर मागी 7वटा सृष्टिको गर्भको आमाहरूसँग विवाह गरेर आज हामी तपाईँ हामी तमुको यत्रो चाहिँ समुदाय भएको हामी पाउँदछौँ। त्यसकारणले यति धेरै तमुहरू सबै 5वटा फैलु, क्याल फैलु, ले फैलु, मैङ्गो फैलु, यो फैलु, को फैलु, यो भित्र नै सबै तमुहरू समेटेको हुनाले हामीले यस्तो कुराहरूलाई यसरी बुझ्नु होला। र अलिकति लो पाइसकेपछि अब तपस्यामा प्राप्त गरेको चिज के के पाउनु, उहाँले यस्तो अङ्ग शक्ति तत्त्व ज्ञान पाउनुभयो। त्यसको पछि हामीले काम गर्नुपर्ने, हामीले हाम्रो ड्युटी के के भयो, एउटा चाहिँ दार्ची हुँ मर्सको हुँ भन्छ, यो चाहिँ आँसु टोसी, मान्छे मरेपछि आँसु टोसीमा कसरी दिने, आँसु कैफु टापु सेफु घेफु दिने। त्यसको पछि यो मणि ढोपा भन्छ, प्रकृति गुरुहरूको पूजा गर्ने। त्यसको पछि हिउँ सिलिपा भन्छ हामीले, मृतकबाट हिउँ लिएर भन्ने, किनभने कुनै गुरुङ मऱ्यो भने उसले हिउँ लिएर जान्छ, त्यो हिउँलाई कसरी लिने। फेरि अब तपाईँको डिसिलिपा भनेको जन्म पाप चाहिँ कटाउने, उसले जो पाप गर्यो। बार जो शिल्प भनेको मृत्यु दोष काट्ने हामीले, त्यो हाम्रो शास्त्रमा हुन्छ। त्यसको पछि अब चाइफ्रेला मृतकलाई खाएको भूतसँग छुटकारा गराउने। अब तपाईँको भैपा भन्छौँ हामी, मृतकको आत्मालाई हामीले रक्षा गर्ने शास्त्र पढेर। अब स्योरिपा भने मृतकलाई मार्गनिर्देशन गर्ने, घ्याप्री कहाँ पुर्याउने बाटो देखाउने। हो न्यौपा भन्छ मृतात्मालाई शुद्धिकरण गर्ने, हामी मने गर्ने भन्छौँ, अब हामीले त्यो शुद्धिकरण गर्ने गर्छौँ। साके मनी सुपा भनेको पितृको पूजा गरी मृतात्मालाई पापबाट मुक्त गराउने। यो सबै हामीले गर्नुपर्ने कर्तव्यहरू, हामीले पढ्नुपर्ने पेहरू, यो पनि सबै नौ महागुरुबाट रेकुतालमा हामीले घोर तपस्या गरेपछि पाएको हुनाले हाम्रो विशेष गरेर ल्होसारको कुरा पनि भएको हुनाले लो सर्वप्रथम गुरुङहरूले रेकुतालमा पाएको हो। त्यसको पछि हरेक वर्गमा जस्तो अब आउने लोलो, अब आउने गाई वर्गको गुरु भनेको तडेमनी जो घोकारी भन्छ, जो चाहिँ इन्फेन्ट्री भन्छौँ हामी, रक्षा गर्ने गुरुङलाई उहाँको हो। त्यसको हरेक वर्गमा एउटा एउटा गुरु बसेको हुन्छ, तिनीहरू हाम्रो खेहरू हो। यस्तो कुराहरूलाई अलिकति हामीले राम्रोसँग चाहिँ बुझ्यौँ भने धेरै राम्रो होला। र अलिकति म चाहिँ अब यो अन्त अन्तमा तपाईँलाई एउटा लो त हामीले पायौँ र लोमा गुरुङको अहिले पनि चलन रहेको छ कि कुन लोले कुन लोलाई बिहा गर्ने, कुन लोले कुन लोलाई बिहा गर्न हुन्न भन्ने एउटा ऊ पनि रहेको छ। त्यसकारणले सानोतिनो हाम्रो जानकारीको लागि आफ्नो वर्गलाई एक गनेर, तपाईँको वर्गलाई एक मानेर 4 5 7 9 10 मा आउने वर्गहरूसँग तपाईँहरूको विवाह हुन सक्दैन। यो शास्त्रले यसलाई रोकेको छ। जस्तो तपाईँको प्र ल्हो छ। अब उसले चाहिँ फो ल्होसँग विवाह गर्न मिल्दैन, चु ल्होसँग मिलेन, तो ल्होसँग मिलेन, मुप्री ल्होसँग मिलेन, सप्री ल्होसँग मिलेन। सानो जानकारीको लागि 4, 5, 7, 9, 10 आफ्नो वर्गलाई एक मानेर तपाईँले हाम्रो अब आउने छोराछोरीहरूको विवाह यसरी गुरुङको संस्कृति, गुरुङको संस्कारलाई हामीले अँगाल्यौँ भने धेरै राम्रो हुन्छ भन्न म चाहन्छु। र यी वर्गहरूलाई अब हामीले आजकलको मोडर्न युगमा के को ल्हो मिलाउने हो, अब किन मिलाउन परेर, आजकल धेरै जसो अब लभ म्यारेज नै हुन्छ, त्यो भन्यो भने अलिकति मुस्किल पर्छ, धेरै अप्ठ्यारो पर्छ। अब रुरु पिपी हुन्छ, अब दुःख बियाग हुन्छ, अलि राम्रो हुन्न। त्यस कारणले हाम्रो यो वर्गहरूलाई यसरी तपाईँले बुझिदिनु भयो भने नमिल्ने वर्गहरूसँग शास्त्रले के भन्छ भने सिङमै भनेको मृत्यु हुनसक्छ। अब तपाईँको सिसु भनेको बेमेल नमिल्ने, अब सियो भनेको हामी गुरुङ शास्त्रीय भाषामा मर्न पनि सक्छ। अब तपाईँको हेटो भनेको विवाह भए पनि पति पत्नी धेरै टाढा टाढा बस्नुपर्ने या त छुट्टिन पर्ने, त्यस कारणले यो वर्गहरू तपाईँको 5वटालाई छोडेर 7वटा वर्गसँग हाम्रो मेल खान्छ। फेरि यस्तो कुराहरू हामीले हाम्रो न्यू जेनेरेसनहरूलाई, हाम्रो बच्चाहरूलाई हामीले दिन सक्यौँ भने सायद यो एकदम राम्रो होला, एउटा चाहिँ हाम्रो संरक्षण हुन्छ होला हाम्रो पेतालुतोको भन्ने म सोच्दछु। र यो जो 5वटा फैलु छ, क्याल फैलु, ले फैलु, मैङ्गो फैलु, यो को फैलु, को फैलु, यही 5वटा फैलुभित्र आज हामी यति धेरै गुरुङहरू छौँ। हरेकलाई हरेक दाजुभाइ कसलाई गर्ने, कुटुम्ब कसलाई गर्ने, दाक्रा खाऊ हो, ङ्याक्रा खाऊ हो, यो सबै फैलुभित्र पर्छ। तर चाहिँ समस्या के पर्यो हामीनिर भन्नुहुन्छ भने कि यो फैलुको बारेमा धेरै चाहिँ जानकारी हुन नसक्ने, योलाई चाहिँ अलिकति ब्रिफिङ गर्न नगर्ने, व्याख्या नगर्ने। अब बसाइसरेको क्रम गर्दाखेरि धेरै गुरुङहरूबाट यो हराइसकेको अवस्था छ। अब मैले अघि नै त्यही भएर मैले भने म एउटा म्हब्जे तमु हो। यदि तपाईँहरू मैले म्हब्जेले योजा केप्जा टु यो मेरो चाहिँ तहहरू हो, मैले विवाह गर्न हुन्न। अरू आज जति पनि यहाँ कार्यक्रम हेर्नुभएको छ तपाईँहरू सबै यो थर बाहेक हुनुहुन्छ भने मेरो ङ्याक्रा, मेरो ङ्याक्रा भनेको मेरो कुटुम्ब, मेरो ङोलो ङोल्सो। त्यस कारणले यो हामीले हाम्रो बच्चालाई दिने हो यस्तो, अब हाम्रो न्यू जेनेरेसनलाई दिने हो। म म्हब्जे भयो, मैले योजा केप्जा टु थरको तमुलाई विवाह गर्दैन, मेरो दाक्राहरू हो। यस्तो यस्तो कुराहरू यस्तो यस्तो मार्फत या त हाम्रो तमु ह्युल छोंजको मार्फत, तमु सेवाको मार्फत अझै अलि राम्रो। विशेष गरेर म त रिक्वेस्ट गर्छु, अहिले यो तमु ड्रेस एकदम विकृति भएको छ, तमुसेवाहरूको विशेष गरेर एकदम विकृति छ। यसमा त एकदम संस्कृतिको कुराहरू छ। अब योलाई चाहिँ एकदम राम्रोसँग हामीले यसरी विकृतिबाट बचाउनुपर्छ भन्ने म सोच्दछु। र हाम्रो संस्थाहरूले पनि यसलाई चाहिँ एउटा तमुसेवाले चाहिँ किन छिटको उनी लाउने, उसले चाहिँ निलो फकी किन लाउने, त्यो सबै एउटा संस्कृति छ त्यसमा। यो सानोतिनो कुरो होइन, तर यस्तो प्रकारको कार्यक्रम हुन नसकेको हुनाले अहिले हाम्रो ड्रेसमा एकदम विकृति भएको छ। लाउने मान्छेले भाङ्रा कतातिर लाउने, उल्टो भाङ्रा कुन बेला लाउँछ, त्यो नै हामीलाई थाहा नभएको अवस्था रहेको हुनाले म आज सानो 25 मिनटको कार्यक्रम भने नि तपाईँहरूले जो मलाई समय दिनुभयो यसको लागि म हृदयबाट धन्यवाद दिन्छु। र तसरी चु खबा ल्होसार बेले छ्याउ तर्खे कि सर ह्यालेन, मुनु ह्यालेन, क्रोन ह्यालेन, सोन ह्यालेन, क्योजा ह्यालेन, च्योजा ह्यालेन, ताई ह्यालेन, माई ह्यालेन बेले छ्याउ तर्खु। र कि प्रमसी कि पले युमर आथुर्के, कि क्युर यामसी किलै क्युर आबुर्के, कि ट्युब हुल छ्याप तर्खे, किर पोमसी तान्न मादिर्के। छजलो ग्यासजे।
लेले ओर्छे ग्यासाजे, धेरै धेरै धन्यवाद ठाकुरजङ गुरुङज्यूलाई। यहाँले एकदमै राम्रोसँग ल्होसार मनाउनमा कसरी एकरूपता ल्याउन सकिन्छ र शास्त्रीय पृष्ठभूमिलाई बुझ्न हामी तमुहरू अत्यन्त आवश्यक छ यो शास्त्रीय पृष्ठभूमि बुझ्न र ल्होसार मनाउँदा शास्त्रीय विधि कसरी अपनाउनु पर्ने र ल्होसार मनाउने सिलसिलाबद्ध प्रक्रिया र तमु समुदायमा ल्होको प्रचलन र महत्त्वको बारेमा प्रकाश पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। माफ गर्नुहोला, मैले तपाईँलाई अलि अगाडि 3 मिनेट बाँकी भनेको छु, तपाईँले समयभन्दा 2 मिनेट अगाडि नै सकाउनु भएको छ, 22 मिनेट 36 सेकेन्डमा। धेरै धेरै धन्यवाद फेरि पनि ठाकुरजङ गुरुङज्यूलाई। यसपछि भने अब फेरि हामी सांगीतिक माहौलतिर लाग्छौँ। अबका हाम्रा अर्का वक्ता हुनुहुन्छ। अघि नै हाम्रा श्रीप्रसाद दाइले भनिसक्नुभयो, मल्टी ट्यालेन्टेड, बहुप्रतिभाशाली व्यक्तित्व, अत्यन्त ऊर्जाशील, शालीन व्यक्तित्व गोविन्द गुरुङज्यू। नेपालमा क वर्गको राष्ट्रिय स्तरको वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृत बन्ने तमु समुदायको इतिहासमा उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। तर आज हामी उहाँलाई बैंकिङ क्षेत्रका विज्ञका रूपमा नभई स्रष्टाको भूमिकामा निम्त्याएका छौँ। उहाँ रेडियो नेपालमा तमु भाषामा समाचार वाचन गर्ने पहिलो समाचार वाचक हुनुहुन्छ। उहाँले धेरै इतिहास रच्नु भएको छ। आफ्नो फुर्सदको समयमा उहाँले सांगीतिक क्षेत्रलाई पनि निरन्तरता दिइरहनु भएको छ र गोविन्दज्यूले आधुनिक तथा लोकगीत गरी अहिलेसम्ममा करिब 100 भन्दा बढी गीत गाइसक्नु भएको छ र गायन सँगसँगै केही गीतहरूमा उहाँको आफ्नै रचना र सङ्गीत पनि रहेको छ र विशेष गरी तमु गुरुङ गीत गाउन उहाँ बढी मन पराउनुहुन्छ। मैले अघि नै भनिसकेँ, उहाँले धेरै इतिहास रच्नु भएको छ। उहाँ पहिलो तमु गजल गायक पनि हुनुहुन्छ, जहाँसम्म म गलत छैन भने। आज हामी ल्होछारको माहौललाई अझ बढी रङ्गीन बनाउन, अझ बढी उत्साहपूर्ण बनाउन गोविन्द गुरुङज्यूको ल्होछार गीत र त्यो गीतको सान्दर्भिकताबारे सुन्छौँ। गोविन्द गुरुङज्यू, अबको 15 मिनेट समय तपाईँको, 3 मिनेट र 1 मिनेट बाँकी समय रहँदा यहाँलाई म समयको जनाउ दिनेछु। अबको आवाज गोविन्द गुरुङज्यूको। Over to you.
हस्, धन्यवाद। छज्यालो सबैलाई। दिदीले जसरी मेरो परिचय दिनुभयो, त्यसैले नै मेरो छाती अघि नै ढक्क फुलेको छ, के भनौँ कसो भनौँ भइसक्यो। चु छारा ल्होसारै बेलारी तेरी चु जुमरी प्रेतब ताइँ तमुमैदे ङ्योए ह्युलरी टिबा, आवे ह्युलरी टिबा, थेबा, ह्रबा, न्हेबा म्हिमो ताइँदे ल्होसारै आसिमला मो छज्यालो। मलाई यो पेसाले चाहिँ ब्याङ्कर, रहर इच्छाले चाहिँ कलाकार, गायक। त्यसैले गर्दाखेरि जहिले पनि यो चाहिँ एउटा भूमिकाको अथवा चाहिँ मेरो रोल कन्फ्लिक्ट भन्छ, यो चाहिँ मेरो द्वन्द्व भइरहेको छ जहिले पनि। आज यहाँहरूले मलाई चाहिँ एउटा गायकको रूपमा, त्यसमा पनि गुरुङ गीत गायकको रूपमा चाहिँ जसरी परिचय दिनुभएको छ र जसरी चाहिँ यो स्थान दिनुभएको छ गीत गाउनको लागि, त्यसको लागि म आयोजक समितिलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब गीतको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यो ल्होसारको आसिमला गीत हाम्रो लमजुङ पसगाउँ निवासी एकेन्द्र गुरुङ दाइले लेख्नु भएको हो र यसको सङ्गीत चाहिँ पदम गुरुङ, लमजुङ बगुवा निवासी पदम गुरुङ दाइले, मामाले चाहिँ सङ्गीत गर्नुभएको हो। यो उहाँहरू दुवैजना अहिले चाहिँ लन्डनमा बस्नुहुन्छ, युकेमा बस्नुहुन्छ। यसमा स्वर चाहिँ हाम्रो प्रसिद्ध गायिका, गुरुङकै चेली हुनुहुन्छ, प्रसिद्ध गायिका प्रकाश गुरुङ दाइको छोरी रिमा गुरुङले गाउनुभएको छ र साथमा मैले पनि यसो जसोतसो चाहिँ साथ दिने कोसिस गरेको छु। म र रिमा गुरुङको स्वर रहेको यो गीत छ र रिमा अहिले चाहिँ डेन्भर, कोलोराडो, युएसएमा बस्नुहुन्छ। त्यसै गरेर यो गीतमा चाहिँ सङ्गीत संयोजन चाहिँ हाम्रो लमजुङ भोटेवडा निवासी हाम्रो जुजु गुरुङ, उहाँले चाहिँ यसको चाहिँ सङ्गीत संयोजन गर्नुभएको छ र यसलाई चाहिँ भिजुअलमा चाहिँ हाम्रो पोखराको मुनाल फिल्म्सको निर्देशक हाम्रो भोज गुरुङ भाइले चाहिँ यसलाई चाहिँ भिजुअल निर्देशन गर्नुभएको छ। अब यो गीत कसरी सृजना हुन पुग्यो अथवा कसरी लेखियो, कुन सन्दर्भमा लेखियो भन्ने सन्दर्भमा चाहिँ मैले छोटकरीमा चाहिँ हाम्रो एकेन्द्र दाईसँग र पदम मामासँग चाहिँ भलाकुसारी गरेको थिएँ। एकेन्द्र दाई चाहिँ लमजुङमा पसगाउँमा जन्मेर त्यहीँ हुर्केर आफ्नो प्रारम्भिक शिक्षादेखि लिएर उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मास्टर डिग्री गरिसकेपछि उहाँले गिलुङको, लमजुङकै गिलुङमा चाहिँ शिक्षण पेसामा संलग्न हुनुभयो। त्यसपछि उहाँले बुढ्यौलीमा चाहिँ उहाँ चाहिँ लाहुरे हुन जानुभयो, उहाँको आफ्नै शब्दमा। अनि शिक्षण पेसाबाट चाहिँ उहाँ रिटायर भएपछि उहाँ चाहिँ पहिला हङकङ जानुभयो।
हङकङ पछि उहाँ चाहिँ युके पुग्नुभयो, अहिले युकेमा हुनुहुन्छ। र युके पुगिसकेपछि अथवा हङकङमै रहँदाखेरि पनि अब गुरुङहरूको चाडपर्व, संस्कार संस्कृतिको याद आइराख्ने, आफूले गाउँघरमा गरेको नाचगान, संस्कृति परम्पराहरूको याद आइराख्ने र परदेशमा बस्दाखेरि प्रवासीको हिसाबले त्यो यादहरू पीडामा चाहिँ परिवर्तन हुने र बढी पीडा हुने र त्यसमाथि पनि अहिलेको नयाँ पुस्ताले आफ्नो भाषा बिर्सेको, आफ्नो संस्कार र संस्कृति बिर्सेको सन्दर्भमा चाहिँ त्यो पीडा अझ डबल भएर जाने र एकदमै आफूलाई चाहिँ आफू चाहिँ परदेशमा बस्नुको पीडा एउटा छ र आफूले संस्कार संस्कृतिलाई निभाउन नसकेको एउटा पीडा छ भने सँगसँगै आफ्नो नयाँ पुस्ताले र नयाँ युवाहरूले चाहिँ आफ्नो संस्कार संस्कृति भाषा लगायत सबै कुरा बिर्सँदै गएको सन्दर्भमा चाहिँ त्यो पीडाबाट चाहिँ उहाँले यो गीत सृजना गर्नुभएको भन्ने चाहिँ उहाँले मलाई थोरै जानकारी गराउनु भएको थियो। र उहाँले चाहिँ यो गीतमा त्यही सन्दर्भहरूलाई जोडेर हाम्रो पुस 15 चाहिँ ठुलो चाड हो, यसलाई सबै मिलेर मनाऊ, यसमा चाहिँ अब सबैले सबैलाई राम्रो होस्, पढे लेखेर गुरुङहरू सबै पढे लेखेर ठुलो मान्छे बनौँ, रब सेब तन, एकदम पहाड जस्तो चाहिँ हामी अग्लिँदै जाउँ, चुलिँदै जाउँ, हामी बिचमा कोही पनि ठुलो सानो छैन, सबै हामी एकनास र सबै चाहिँ समावेशी हिसाबले एकताबद्ध भएर हाम्रो भाषालाई संरक्षण गरौँ, हाम्रो कलालाई संरक्षण गरौँ, हाम्रो संस्कार र संस्कृतिलाई संरक्षण गरौँ, परम्परालाई संरक्षण गरौँ, जे जे राम्रो कुराहरू छ त्यो सबैलाई संरक्षण गरौँ भन्ने शुभकामना सन्देशलाई राखेर यो गीत चाहिँ उहाँले चाहिँ रचना गर्नुभएको छ। र यो गीत पुरै गुरुङ भाषामा छ, उहाँले सबै ठाउँमा चाहिँ गुरुङ शब्दहरू राखेर त्यसले पनि यो गीत चाहिँ अलिकति विशेष छ। अब कसै कसैलाई भाषा बिर्सिएको छ भने पनि यो गीतले चाहिँ धेरै कुराहरू गुरुङ शब्दहरू जोडेर उहाँले चाहिँ यसमा चाहिँ आफ्नो शुभकामना सन्देश विशेष गरेर ल्होसारको उपलक्ष्यमा सबैलाई चाहिँ राम्रो होस्, शुभ होस् र हाम्रो भाषा संस्कृतिलाई संरक्षण गरौँ भन्ने हिसाबले उहाँले चाहिँ शुभकामना सन्देशसहित यो गीत चाहिँ रचना गर्नुभएको छ। अब त्यसपछि उहाँले चाहिँ अब लन्डनमै हुनुभएको हाम्रो पदम गुरुङ मामा, उहाँलाई चाहिँ उहाँले सङ्गीत गर्नको लागि ल भनेर दिनुभयो। त्यसपछि पदम गुरुङ मामाले फेरि त्यो सङ्गीत गर्नुभएपछि फेरि मलाई चाहिँ अब हाम्रो कृष्ण भेना हुनुहुन्छ यहाँ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो यो गुरुङ गीत सङ्गीतमा प्रेरणाको स्रोत भनेको कृष्ण भेना अनि युक्त गुरुङ दाई उहाँहरू हुनुहुन्छ। उहाँहरूकै पदचापलाई चाहिँ पछ्याएर मैले चाहिँ आफ्नो यो गायनलाई चाहिँ निरन्तरता दिइराखेको छु। पेसागत हिसाबले म ब्याङ्किङमा बढी संलग्न भए पनि यसो फुर्सदको बेलामा थोरै भए पनि गुरुङ भाषा सङ्गीतको चाहिँ संरक्षण हुन्छ र मैले सकेको गर्नुपर्छ भन्ने हेतुले चाहिँ मैले यो अहिले पनि निरन्तरता दिइराखेको छु। अघि नै अनिता दिदीले भनिसक्नु भएको छ। र यही सन्दर्भमा चाहिँ म चाहिँ यहाँहरूलाई यो गीत सुरुवातमा एक लाइन म लाइभ हार्मोनियमसँग चाहिँ सुनाउन चाहन्छु। तलमाथि गल्ती भए क्षमा पाऊँ, किनभने यो ब्याङ्कर भएको हिसाबले चाहिँ सधैँ प्र्याक्टिस गरिराखिँदैन, त्यस कारणले गर्दाखेरि तलमाथि पर्न सक्छ। र त्यसको पुरा चाहिँ अब मैले कसरी गाउँछु भन्ने कुरा चाहिँ तपाईँले पछि भिडियोमा चाहिँ हेर्नुहोला। र अहिले चाहिँ म छोटकरीमा चाहिँ यो एक लाइन चाहिँ सुरु गर्छु। सुनिन्छ दिदी?
हजुर, एकदम राम्रो सुनिन्छ हजुर।
पुस 15 तमुमै थेबा चाडा ल्होसार मान्दिन, पुस 15 तमुमै थेबा चाडा ल्होसार मान्दिन, छाम्ब प्रिब त दिखे छाम्ब क्यान त दिखे, छाम्ब प्रिब तदिखे, छाबा क्यान तदिखे, आसी मला छोन्दिन, हो आसी मला छोन्दिन। हस्, यति नै हो। अब बाँकी चाहिँ हजुरहरूले भिडियोमा चाहिँ हेर्नुहोला, सुन्नुहोला। धन्यवाद। हस्, धन्यवाद।
गोविन्द गुरुङज्यू, यहाँले अब अझै 2 मिनेट बाँकी छ, केही थप्न चाहनुहुन्छ भने यो गीतको मेकिङमा अथवा यो गीतमा भएको विशेषताको बारेमा केही छ भने?
यसमा चाहिँ यसमा चाहिँ एकेन्द्र दाईले यो गीत पहिला अरू कसैलाई कुनै सङ्गीतकारलाई चाहिँ दिनुभएको थियो र त्यो गीत बनेर रेकर्ड गरेर आइसकेपछि अनि सङ्गीतकार र रचनाकार दुवैले सुन्नुभयो। उहाँहरू सङ्गीत गर्ने त पदम गुरुङ मामा नै हुनुभयो, गाउनको लागि र अरेन्ज गर्नको लागि अरू कसैलाई दिनुभएको थियो। तर झन्डै 2 वर्षसम्म पनि उहाँहरूले चाहिँ पटक पटक गराउँदाखेरि पनि उहाँहरूलाई चित्त नबुझेपछि फाइनल्ली पदम गुरुङ मामाले चाहिँ कृष्ण भेनासँग सल्लाह गर्नुभएछ। अनि कृष्ण भेनाले यस्तो टाइपको गीत त रिमा गोविन्दहरूलाई गाउन लाउनुपर्छ, उनीहरूले राम्रो गाउँछ भनेर उहाँले सल्लाह दिनुभएपछि अनि बल्ल मेरो भागमा आइपुग्यो झन्डै 2 वर्षपछि। त्यसपछि अनि कृष्ण भेनाकै सल्लाहमा हाम्रो जुजु गुरुङ भाइले चाहिँ सङ्गीत संयोजन गर्नुभयो। त्यसपछि हामीले गाएको र त्यसपछि हामीले फर्स्ट सर्ट रेकर्ड गरेरै पठाएपछि हामीले थाई रेकर्डिङ स्टुडियो अनामनगरमा रेकर्ड गरेका थियौँ। त्यो गरेर पठाउने बित्तिकै चाहिँ उहाँहरूले चाहिँ फर्स्ट सर्टमै ओके ल यो एकदम राम्रो भयो भनेर भन्नुभयो। हामीलाई पनि खुसी लाग्यो। एउटा घटना चाहिँ अलिकति रमाइलो छ, यो चाहिँ मैले नाम लिन चाहिनँ, पहिलोचोटि अघिल्लोचोटि गाउने मान्छे चाहिँ को हो भनेर, त्यो अलिकति रमाइलो घटना र सम्झना लायक घटना छ। र पुनः अब यो लोल्होको अवसरमा नेपालमा रहनुभएका यहाँ आजको जुममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजन व्यक्तित्वहरू लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण तमुहरूको शुभ होस्, राम्रो होस्, प्रगति होस्, उन्नति होस्, सबैलाई यो ल्होसारको उपलक्ष्यमा चाहिँ म शुभकामना दिन चाहन्छु। धन्यवाद।
लेले ओर्से ग्यासाजे धेरै धेरै धन्यवाद गोविन्द गुरुङज्यूलाई। एकदमै ठ्याक्कै समयमा 15 मिनट 10 सेकेन्डमा भ्याउनु भयो यहाँलाई निर्धारित गरिएको समयमा। र उहाँले गाउनुभएको गीतको सिर्जना र मेकिङ एकदमै एकदमै रोचक ढङ्गले हामीलाई चाहिँ उहाँले हामीलाई सेयर गर्नुभयो र हामी एकदमै खुसी छौँ। र यसमा यस गीतका सर्जक एकेन्द्र गुरुङज्यू र सङ्गीतकार पदम गुरुङज्यू र गायक यहाँहरू दुवैजना गोविन्द गुरुङज्यू र रिमा होडा गुरुङज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छौँ। र यस गीतमा भएको ल्होसारको उपलक्ष्यमा सबैको शुभ होस् भन्ने शुभकामना र आफ्नो भाषा र संस्कृतिको संरक्षण र परदेशमा रहँदा आफ्नो देश, समुदाय र संस्कृतिको अझ बढी सम्झना आउने र समुदायमा नहुनुको पीडा बारेको व्याख्या सर्जकले असाध्यै राम्रोसँग गर्नुभएको छ र संरक्षण गर्नलाई आह्वान पनि गर्नुभएको छ र उहाँले सम्झनु भएको छ पुस 15 मा हामी के गर्छौँ भन्ने कुरा गीत मार्फत यसरी चाहिँ हामीलाई सन्देश दिनुभएको छ। फेरि पनि एकचोटि यो गीतका सबै टिमलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब भने हामी आजको अन्तिम प्रस्तुतितर्फ जाँदैछौँ र आजको हाम्रो अन्तिम प्रस्तुति मानवशास्त्री र हाम्रो पेका ज्ञाता पच्युचिबा पोल बहादुर गुरुङज्यूको प्रस्तुति सुन्छौँ। हाम्रो पेमा ल्होछारलाई कसरी बयान गरिएको छ र ल्होछारको सामाजिक, सांस्कृतिक र धार्मिक महत्त्व र विशेषता बारे उहाँको प्रस्तुति केन्द्रित हुनेछ। पोल गुरुङज्यू, अबको 25 मिनेट समय तपाईँको, 3 मिनेट र 1 मिनेट समय बाँकी रहँदा यहाँलाई म समयको जनाउ दिनेछु। अबको आवाज पोल गुरुङज्यूको।
धन्यवाद दिदी, नमस्ते। म त्यति ठुलो मान्छे त होइन, सबैजनामा मेरो नमस्कार छ। म सबैलाई सम्झेर मेरो कुरा सुरु गर्न चाहन्छु र यो कुरा मैले चाहिँ कसरी सुरु गरौँ भन्नेमा चाहिँ म अलिकति अहिले चाहिँ अलिकति त्यो अलमल अलमल जस्तो चाहिँ मलाई त्यो लागिरहेको छ। किनभने मैले हिजो र आज चाहिँ मैले यसरी कुरो सुरु गर्दाखेरि ठिक होला कि भन्ने हिसाबले चाहिँ त्यो तयारी चाहिँ भएको हो। अनि हिजोको चाहिँ मिटिङमा म आउन नसक्ने भएको हुनाले म यहाँहरूसँग माफी माग्दै मैले यसरी सुरु गर्दाखेरि होला कि भन्ने मेरो जुन अनुमान थियो त्यही अनुसार चाहिँ म अलिकति यसरी चाहिँ सुरु गर्न चाहन्छु। सबैमा म चाहिँ यो प्रति चाहिँ म सबैमा क्षमा चाहन्छु फेरि पनि।
मैले चाहिँ के गर्न लागेको छु भने यो ल्होको सुरुवात भनेर चाहिँ हाम्रो ठाकुरजीले जुन कुराहरू भन्नुभएको छ, म एकदमै पूर्ण रूपमा सहमत हुँदै म पनि एउटा अध्ययन गर्दै गरेको गुरुङको संस्कार संस्कृति सम्बन्धी भएको व्यक्ति भएको हुनाले सबभन्दा पहिला म चाहिँ चिनको एउटा वेबसाइटमा मैले पाएको कुरो चाहिँ के हो, यो ल्होको सुरुवात अथवा यो मुसो वर्ग किन सुरुमा भयो भन्ने कुरालाई चाहिँ त्यो वेबसाइटको आधारबाट म यहाँहरूसँग त्यो कुरा राख्न चाहन्छु। त्यो वेबसाइटमा के भनेको छ भन्दाखेरि एकचोटि चाहिँ जङ्गलमा जनावरहरूको ठुलो मिटिङ हुँदै थियो रे। अनि त्यो ठुलो मिटिङ हुने बेलामा सबभन्दा अगाडि गाई, गाईको पछाडि बाघ, क्रमैसँग चाहिँ त्यो जनावरहरू त्यसरी हिँड्दै थियो। अनि त्यो जङ्गल चाहिँ कट्दै जाँदा कट्दै जाँदाखेरि बिचमा चाहिँ ठुलो खोला आयो रे, ठुलो खोला भेटियो। अनि त्यो ठुलो खोलामा चाहिँ अरूले चाहिँ तर्न सक्ने भयो रे। यो वेबसाइटको कुरा, पेको कुरो होइन यो। अरूले चाहिँ तर्न सक्ने भयो, मुसोले चाहिँ तर्न नसक्ने भयो। सबै सल्लाह गरेर मुसो चाहिँ गाईको कानमा बसेर त्यो खोला तर्नलाई तयारी भयो। अनि त्यो खोला तर्न लाग्ने बेलामा चाहिँ मुसो त्यो कानबाट फुत्केर गाईभन्दा अगाडि भयो। त्यसले गर्दाखेरि चाहिँ मुसो वर्ग सबैभन्दा अगाडि आयो भनेर चाहिँ त्यो वेबसाइटमा यसरी लेखेको छ। यो पेको कुरा होइन है। अब पेको कुरामा चाहिँ म अघि हाम्रो ठाकुरजीसँग चाहिँ त्यो उहाँले जुन गुरुको कुरा ल्याउनु भएको छ रेगुतालको, सायद पेमा चाहिँ के भनेको छ भन्दाखेरि रागु पै भनेको चाहिँ हाम्रो गुरुङहरूको ठुलो गुरु हो, गुरुङहरूको चाहिँ ठुलो गुरु हो। त्यो रागु पैको पालामा के भएको छ भन्दाखेरि उहाँले चाहिँ ढ्याङ्ग्रो बनाउनलाई माथि लेकमा जाँदाखेरि उहाँले चाहिँ त्यो पूजा गर्नु भएन। पूजा नगरिकन चाहिँ ढ्याङ्ग्रो बनाउन जाँदाखेरि उहाँले चाहिँ त्यो ढ्याङ्ग्रोको जुन घसी ऊ भन्छ, यो घकुर भन्छ, त्यो चाहिँ काट्न सकिएन। किन भन्दाखेरि त्यहाँनिर चाहिँ त्यो जङ्गलबाट माथिबाट आवाज आउने, तलबाट आवाज आउने, त्यो डर देखाएर चाहिँ त्यो ढ्याङ्ग्रो चाहिँ उहाँले त्यो बनाउन सक्नु भएन, त्यो ढ्याङ्ग्रोको काठ चाहिँ ल्याउन सक्नु भएन। त्यसपछि फर्केर आयो गाउँमा। फर्केर आउँदाखेरि मुसोसँग भेट भयो। मुसोसँग चाहिँ कुराकानी हुँदाखेरि मुसोले के भन्यो भन्दाखेरि तिमी यहाँ किन यसरी आएको हौ भनेर भन्दाखेरि म यसरी गएको थियो, माथि जङ्गलमा चाहिँ मलाई साह्रै डर देखायो, मैले चाहिँ मेरो काम पुरा गर्न सकिएन। त्यसले गर्दाखेरि चाहिँ म अब तपाईँको चाहिँ मलाई आरती चाहिन्छ, बुद्धि चाहिन्छ भनेर चाहिँ मुसोसँग चाहिँ त्यो खालको चाहिँ उपदेश दियो। अनि मुसोले के भन्यो भन्दाखेरि मेरो पनि बस्ने ठाउँ छैन, म पनि बस्ने ठाउँ नपाएर म चाहिँ कहाँ बसौँ, के खाउँ, के लाउँ भइरहेको छ, मेरो खाना, मेरो बस्न, मेरो लाउन तिमीले पुऱ्याउनु पर्छ, अनि तिमीलाई म चाहिँ आशीर्वाद दिन्छु भनेर चाहिँ मुसो र त्यो गुरु बिचको चाहिँ संवाद यसरी भयो। मुसो र गुरु बिचको संवाद यसरी भएपछि एक अर्कोमा चाहिँ त्यो आदान प्रदान भयो र लेकमा गएर चाहिँ पूजा गरेर त्यो ढ्याङ्ग्रोको काठ ल्याउन सकियो भनेर चाहिँ यो रागु भए भन्ने चाहिँ पेमा पोजीहरूले यसरी पढ्छ। म त्यो पे पढ्यो भने त यहाँ धेरै लाग्छ, त्यो अलिकति जो छोटकरीमा चाहिँ यसरी आउँछ। त्यसले गर्दाखेरि मुसो वर्ग चाहिँ यसरी सुरुवात भयो भन्ने कुरा चाहिँ त्यो पेबाट चाहिँ यसरी आउँछ। उहाँले चाहिँ त्यो रेगुतालको कुराहरू ल्याउनु भएको छ, सायद त्यो मेल खान्छ। त्यसले गर्दाखेरि मैले चाहिँ यसरी चाहिँ सुरु गरेँ यहाँहरूको अगाडि। र अब यो पुस 15 अथवा लोछार अथवा ल्होसार होइन, यसलाई चाहिँ हाम्रो शास्त्रमा, खास गरी चाहिँ हाम्रो शास्त्रमा, गुरुङहरूको शास्त्रमा, पोज्यूको शास्त्र, घ्याप्रीको शास्त्र, लामाको शास्त्र भनेको गुरुङको शास्त्र हो। पोज्यूले पढ्यो, घ्याप्री लामाले पढ्यो भनेर पोज्यू घ्याप्री लामाको मात्र नभइकन त्यो सम्पूर्ण गुरुङहरूको चाहिँ शास्त्र हो। यसरी बुझौँ है। यो हाम्रो शास्त्रमा चाहिँ यो कसरी आएको छ, के भनेको छ भन्ने विषयमा चाहिँ सबभन्दा पहिला यहाँनिर हामी बिचमा अलिकति छलफल हुनुपर्ने विषय मैले देख्छु। किन देख्छु भन्दाखेरि हामीले यो मादी नदीको पारीदेखि लमजुङ, मादी नदीको यता वारी चाहिँ कास्की भनेर चाहिँ पहिल्यै छुट्याएको सिमाना त्यसरी हो। त्यसले गर्दाखेरि मादी नदीदेखि पारी उता यो पुसो तोलो भन्छ, माघ तोलो भन्छ, मादिदेखि वारी यता चाहिँ पुसो तोलो भन्छ है। तोलो भनेको बाघ वर्ग भनेको हो। मादी नदीदेखि पारी चाहिँ म चाहिँ यति मेरो जानकार अनुसार मादी नदीदेखि पारी चाहिँ माघ तोलो, मादी नदीदेखि वारी चाहिँ पुसो तोलो भनेर यसरी चाहिँ शास्त्रमा हाम्रो यो गुरुङहरूको ज्योतिषको शास्त्रमा चाहिँ यसरी छुट्याएको छ। र यो पुसो तोलो र माघ तोलो बिचमा चाहिँ हामी बिचमा यो जुन फरक छ यो मादीको सिमानाले, यसलाई चाहिँ अलिकति मिलाउनु पर्छ जस्तो मलाई लाग्छ। किन हामीले चाहिँ पुस समातेर जाने हो कि माघ समातेर जाने हो त भन्ने विषयमा चाहिँ हामीले यसलाई चाहिँ अलिकति यसको विषयमा चाहिँ छलफल हुनुपर्छ भन्ने चाहिँ मलाई त्यो लाग्छ। पुसलाई समातेर जाँदाखेरि पुस 15 अथवा पुसको 1 गते अथवा पुसको दायाँ बायाँ अगाडि पछाडि, माघलाई समातेर जाँदाखेरि कुन भन्ने कुरा चाहिँ हामी चाहिँ सबभन्दा पहिला यसमा चाहिँ अलिकति क्लियर हुनुपर्छ जस्तो मलाई त्यो लाग्छ। त्यसले गर्दाखेरि हामी बिचमा भएको जुन यो ज्योतिषको जुन यो अलिकति यो नमिल्ने कुरा छ, यसलाई चाहिँ सबैभन्दा पहिला मिलाउनु पर्छ जस्तो मलाई लाग्छ। यो पुस 15 नै किन अथवा पुस 1 गते किन भएन, पुस 16-17 गते किन भएन भन्ने विषयमा पनि सायद हामीले अलिकति चाहिँ वैज्ञानिक तरिकाले जानुपर्छ अथवा वैज्ञानिक विषयको वरिपरि चाहिँ पुग्ने गरी हाम्रो ल्होसार चाहिँ त्यसरी आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो तपाईँको चाहिँ अङ्ग्रेजीको पनि अब यो नयाँ वर्ष सुरु हुन लागेको छ भनेपछि अङ्ग्रेजीको चाहिँ हाम्रो पुसको 17 गते अङ्ग्रेजीको चाहिँ जनवरी 1 पर्दो रहेछ। हाम्रो पुसको 17 गते, अब आउने पुसको 17 गते अङ्ग्रेजीको जनवरी 1 पर्दो रहेछ भनेपछि अङ्ग्रेजीको चाहिँ कहिले 16 गते पर्ने, कहिले 17 गते पर्ने, 15 भन्दा अगाडि त मेरो विचारमा पर्दैन होला, 16, 17, 18 त्यसरी नै पर्छ होला उनीहरूको। भनेपछि हाम्रो चाहिँ जहिले पनि पुसको 15 गते किन पर्यो भन्ने विषयमा चाहिँ अलिकति यो छलफल हुनुपर्छ र यो वैज्ञानिक अनुसार छ कि छैन भन्ने कुराको पनि हामी बिचमा चाहिँ छलफल हुनुपर्छ। मेरो विचारमा चाहिँ मैले कुरो क्लियर गराउनु भन्दा यो हो भनेर कुरो क्लियर गराउनु भन्दा पनि मैले यो चाहिँ छलफलको विषय हुनुपर्छ है भनेर चाहिँ जिज्ञासा यहाँहरूको अगाडि यसरी चाहिँ राख्न चाहेँ। अर्को कुरो भनेको पुस 15 भनेको चाहिँ यो प्राकृतिक नियम अनुसार यो सूर्यको चाहिँ उत्तरायण र दक्षिणायन भन्ने जुन कुरा छ, सूर्य चाहिँ पुसको 15 गतेदेखि उत्तरायणतिर लाग्ने भयो। त्यसले गर्दाखेरि यो सूर्यको आधारमा, यो प्राकृतिक नियमको आधारमा चाहिँ हामीले पुस 15 लाई हाम्रो चाहिँ नयाँ चाड, नयाँ वर्ष भनौँ अथवा नयाँ वर्ग भनौँ, कसरी भनौँ भन्ने पछि चाहिँ अलिकति कुरा आउन सक्छ, त्यो चाहिँ त्यसरी लिएको हुन सक्छ भन्ने चाहिँ एउटा आधार हो। हामीले चाहिँ पुस 15 लाई नै हाम्रो नयाँ वर्ष, नयाँ वर्ग अथवा हाम्रो ल्होछार अथवा हाम्रो ल्होसार मान्ने यदि हो भने हामीले चाहिँ अबको पुस 15 बाट चाहिँ गाई वर्ग सुरु हुन्छ। त्यो अबको पुस 15 बाट आउने माघ 15 सम्म एउटा महिना अथवा गाई वर्गको महिना, त्यसपछि माघको 14 गतेसम्म, माघको 15 गतेबाट फाल्गुनको 14 गतेसम्म बाघ वर्ग, त्यसपछि फागुनको 15 बाट चैतको 14 गतेसम्म बिरालो वर्ग एवं तरिकाले जाँदाखेरि हाम्रो मङ्सिरको अब आउने मङ्सिरको 15 गतेदेखि अब आउने पुसको 15 गते 14 गते भित्र मुसो वर्ग आउँदो रहेछ। यो हिसाबले चाहिँ हिसाब गर्दै जाँदाखेरि यसरी चाहिँ आउँदो रहेछ भनेपछि हामीले भनेको पुस तोलो र माघ तोलो सायद हामीले मान्ने पुस 15 सायद अलिकति अवैज्ञानिक छ कि भन्ने चाहिँ अलिकति यो अध्ययन गर्नुपर्ने विषय छ। त्यसले गर्दाखेरि तोलो, पुस तोलो र माघ तोलोमा पुस तोलो भन्दा पनि माघ तोलो चाहिँ अलिकति वैज्ञानिक हुन आउँछ। हामीले त्यतातिर पनि अध्ययन गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो विचार हो। किन भन्दाखेरि पहिला पहिला के भनिन्थ्यो भन्दाखेरि अब यो ग्याल्पो ल्होसार, सोनाम ल्होसार भनेर चाहिँ जुन तामाङ, शेर्पा, भोटे, थकालीहरूको जुन थियो, त्यसपछि गुरुङहरूको के आयो भन्दाखेरि तोला ल्होसार भनेर आयो। तोला भनेको त बाघ वर्ग नै हो, बाघ वर्गको आधारमा मानेको ल्होसार हो, त्यसले गर्दाखेरि तोला ल्होसार भन्यो।
त्यो तोला ल्होसार यदि गुरुङको नै हो भने हामीले माघको आधा आधीदेखि फाल्गुनको आधा आधीसम्म बल्ल त्यो भित्र चाहिँ यही दिनमा भन्ने चाहिँ हुँदैन मेरो विचारमा, तर कहिले हुन्छ भन्ने चाहिँ त्यो तिथि मिति चाहिँ मिलाएर माघको आधादेखि फाल्गुनको आधाभित्र त्यो तोला ल्होसार पर्न आउँछ। यो हिसाबले गयो भने माघ तोलो हामीले मान्ने हो भने, अब पुस तोलो मान्दाखेरि सायद त्यो निकै अवैज्ञानिक नै हुन्छ त्यो। पहिलो पहिलो चाहिँ यसरी भनिन्थ्यो। त्यसपछि चाहिँ अहिले आएर फेरि हामी बिचको जुन ल्होसार ल्होछार भन्ने जुन कुरा आयो, त्यसले गर्दाखेरि अहिले के आयो भन्दाखेरि तोला ल्होसार भन्ने ठाउँमा चाहिँ तमु ल्होछार भनेर आयो। अहिलेको यो काँसी पात्र जुन छ, हामीले यसलाई पनि आधार, अलिअलि आधार मान्छौँ, धेरै आधार त यो हुँदै होइन। यो काँसी पात्रमा अहिले के लेखेको हुन्छ, यो 3-4 वर्ष जति भयो होला, पुस 15को उतापट्टि यसको चाहिँ बयान गर्ने ठाउँमा तमु ल्होछार भनेर आउँछ। योभन्दा अगाडि तोला ल्होसार भनेर आउँथ्यो, त्योभन्दा अगाडि केही पनि आउने थिएन। फेरि ल्होसार भन्ने पनि थिएन, ल्होछार भन्ने पनि थिएन। भनेपछि के थियो त त्योभन्दा अगाडि भन्ने कुरा चाहिँ अलिकति अब यसमा आउँछ। शास्त्रमा चाहिँ गुरुङको ज्योतिष शास्त्रमा के लेखेको छ भन्दाखेरि मङ्सिर महिना मुसो वर्ग भन्छ, महिसी महिना चुलै नानोबा भन्छ। मङ्सिर महिना मुसो वर्गले भोग चलन गर्छ, पुस महिना गाई वर्गले भोग चलन गर्छ, माघ महिना बाघ वर्गले भोग चलन गर्छ भन्छ। गुरुङको ज्योतिष शास्त्रमा चाहिँ यसरी चाहिँ यो महिना चाहिँ यसरी छुट्याएको छ भन्दाखेरि अघि हाम्रो ठाकुरजङजीले भने जस्तो चाहिँ जुन तोकुन्दोको कुरो छ, त्यो तोकुन्दो चाहिँ हामी मान्दै गयो भने माघमा पर्न जान्छ। त्यो नै अलिकति वैज्ञानिक चाहिँ अलिकति त्यो नै देखिन्छ मेरो विचारमा। हामीले चाहिँ पुस 15लाई पुस 15कै दिनमा मान्ने भन्दा पनि हाम्रो चाड अथवा ल्होसार अथवा ल्होछार भनेर मान्नु भन्दा पनि सायद माघको 15देखि फाल्गुनको 15 भित्र कुनै पनि दिनमा कुनै पनि बारमा चाहिँ हाम्रो ल्होसार यसरी पर्न आउँछ। यसरी गयो भने यो माघ महिनालाई तोकुन्दा त्यसरी चाहिँ मान्यो भने त्यो अलिकति राम्रो हुन आउँछ मेरो आफ्नो अहिलेसम्मको चाहिँ बुझाइमा। किन भन्दाखेरि पुस 15 नै किन भयो त भन्ने कुरोमा सायद यो विक्रम सम्वतको प्रभाव त्यस्तोहरू चाहिँ हुन सक्छ हामी बिचमा। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति छुट्याउनु पर्ने कुरा देखिन्छ। र हामी बिचमा जहिले पनि नयाँ चिजले विवाद लिन्छ, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। अब अलिकति कुरा म यहाँहरूको अगाडि के राख्ने अनुमति चाहन्छु भन्दाखेरि हामी बिचमा अहिले भएको विवाद भनेको यो ल्होसार ल्होछार भन्ने यो दुईवटा शब्द हो। यो दुईवटै शब्द गाउँ लेभलमा पहिले कुनै ठाउँमा थिएन, किनभने हामी चाहिँ गाउँदेखि हुर्किँदै आएको गाउँले परिवेशको मान्छे भएको हुनाले गुरुङको प्र्याक्टिसमा, गुरुङको संस्कार संस्कृतिको प्र्याक्टिसमा यो ल्होसार र ल्होछार भन्ने दुईटै शब्द भाषा चाहिँ गुरुङको हो, तर यो पुस 15 मान्ने सिलसिलामा अथवा अहिले हामीले जानेको ल्होसार ल्होछार मान्ने सिलसिलामा यो शब्द प्रयोग हुने थिएन, यो भाषा प्रयोग हुने थिएन। अहिले यता बजारमा आएर मात्र यस्तो खालको भाषाहरू हामीले पनि सिक्यौँ, मैले पनि सिकेँ। ल्होसार ल्होछार भन्ने भाषा मैले पनि सिकेँ। भनेपछि हाम्रो शास्त्रमा यसलाई के भन्छ त? मेरो बुवा सिक्लेसको एकजना पज्यू, त्यसपछि उहाँले ज्योतिषशास्त्रको ज्योतिषीको काम पनि गर्नुहुने। अनि मेरो बुवाको गुरु देवनसिंह गुरुङ, उहाँ झन् ज्योतिष शास्त्रमा धेरै निपुण, पज्यू विद्यामा पनि उहाँ धेरै निपुण। मेरो बुवाको गुरु देवनसिंहले 2014 सालमा यो गुरुङको ज्योतिष शास्त्र भनेर चाहिँ मेरो बुवालाई आफ्नो गुरुले लेखिदिनु भएको यो किताब चाहिँ यो हो। यो पुरै हातले लेखेको किताब छ, 90-100वटा पेज जति छ यसमा। यहाँ चाहिँ के भनेको छ यो लको बारेमा भन्दाखेरि म एकचोटि यहाँहरूको अगाडि यो पढ्न चाहन्छु। यो गएको अब जाँदै गरेको वर्गको बारेमा यहाँ के भन्छ भन्दाखेरि चुलो स्याहारमा भन्छ। चुलो स्याहारमा तलो सिङैमु, मुब्रु प्रलो थिसो ङैमु, खिलो सोग्यो, च्यालो रोग्यो, प्रलो सिङ्ग्यो भनेर चाहिँ गएको वर्षको लोफल यसरी चाहिँ दिएको छ।
अब आउने वर्षको चाहिँ लोफल कसरी दिएको छ भन्दाखेरि लोलो स्याहारमा भनेछ। लोलो स्याहारमा भनेको चाहिँ अब आउने गाई वर्गको कुरा हो। लोलो स्याहारमा लुलो सिङैमु, चेलो सबरी थिसो टमु, मुब्रु सिङ्ग्यो, चुलो सोग्यो, प्रलो रोग्यो भनेको छ। यहाँ के भनेको छ यो शास्त्रमा भन्दाखेरि लछार खमा पनि भनेको छैन, लसार खमा भनेको पनि छैन। यो दुईटै शब्द शास्त्रमा प्रयोग गरेको छैन। लछार र लसार दुईटै शब्द यो यहाँ चाहिँ प्रयोग नगरेको हुनाले सायद हामीले यो शब्द कसरी ल्यायो त अहिले चाहिँ हाम्रो बिचमा भन्ने कुरा चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि लस्यार्बा लस्यार्बा भन्ने कुरो गर्छ शास्त्रले। खास गरी लस्यार्बा भनेको के हो भन्दाखेरि गुरुङहरूको जुन ज्योतिष शास्त्र छ त्यो ज्योतिष शास्त्रले चाहिँ कुनै पनि वर्ग, चाहे मुसो वर्ग भनौँ अथवा गाई वर्ग भनौँ अथवा बाघ वर्ग, कुनै पनि वर्ग आउने बेलामा त्यो वर्गले बिहानदेखि सुरु गरेर भोलिको बिहान नहुन्जेल अथवा 24 घन्टाको पनि काम गर्छ। त्यो वर्गभरिको एक महिना पुस 15 देखि उता माघको 15, माघको 14 सम्म पनि त्यसले चाहिँ काम गर्छ र पुसको 15 देखि आउने मङ्सिरको 14 सम्म पनि काम गर्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ लस्यार्बा भनेको हो भन्छ शास्त्रले। खास गरी लस्यार्बा भनेको के हो भन्दाखेरि त्यो आउने लोले दिनभरि रातभरि, एक दिन एक रात अथवा एक महिना अथवा एक वर्षभरि चाहिँ उसले आफ्नो भोग चलन गर्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ लस्यार्बा भनेको हो भनेर चाहिँ यो शास्त्रले चाहिँ यसरी भन्छ। अब थिसो ङैमु, सिङ्ग्यो ङैमु, रोग्यो टमु, थिसो टमु, फुसो टमु भनेको चाहिँ के हो भन्दाखेरि अघि हाम्रो ठाकुरजीले भन्नुभएको जस्तो यो शुभ चाहिँ होइन है, यो चाहिँ नराम्रो चाहिँ हो। यसमा चाहिँ केही गडबडी हुनसक्छ, दुर्व्यवहार हुनसक्छ, फलिफाप नहुन सक्छ भन्ने कुरा हो है। अब यो चाहिँ अहिले हामी बिचमा अलिकति यो जुन ल्होसार र ल्होछारको बिच यो जुन कुरा चलिरहेको छ, सायद यो चाहिँ निकै यो नयाँ विषय हो। म अघि नै भने मैले चाहिँ यो पुरानो विषय चाहिँ होइन। ज्योतिष शास्त्रमा चाहिँ ल्होस्यार्बा भन्छ। ल्होस्यार्बा भनेको अघि मैले भने 24 घन्टा, एक दिन एक रात, त्यसपछि 30 दिन अथवा एक महिना अथवा एक वर्ष भरिमा चाहिँ भोग चलन गर्नेलाई ल्होस्यार्बा भनेको छ। र यो ल्होस्यार्बाबाट ल्होस्यार बन्यो, ल्होस्यारबाट ल्होसार बन्यो, यसरी बन्दै आएको हो। यो हामीले ल्होसार भनेर अरूको भाषा लिएको पनि होइन, ल्होछार भन्ने त हाम्रो आफ्नै भाषा हो। किन भन्दाखेरि छार भनेको नयाँ हो भन्ने त हामी गुरुङ भाषा बोल्ने गाउँमा बस्ने मान्छे सबैलाई थाहा छ नि त। तर त्यो वर्ग नयाँ हो कि होइन, हाम्रो प्र्याक्टिसले त्यो भन्छ कि भन्दैन, ज्योतिष शास्त्रले नयाँ वर्ष भन्छ कि भन्दैन, नयाँ वर्ग भन्छ कि भन्दैन भन्ने कुरा हो। ज्योतिष शास्त्रले नयाँ वर्ष नयाँ वर्ग कुनै पनि ठाउँमा भनेको छैन। ज्योतिष शास्त्रले के भन्छ भन्दाखेरि लतुबा भन्छ। लतुबा भनेको गुरुङहरूको जुन 12वटा वर्गको वर्गीय चक्र छ, त्यो वर्गीय चक्रभित्र रहेको 12वटा ल, जस्तो अहिले चाहिँ यो मुसो वर्ग जान जान लागेको छ, यो मुसो वर्ग आफ्नो चक्रिय रूप चाहिँ पुरा गरेर अर्को 12 वर्षपछि फेरि आउने हो। अब आउने गाई वर्ग भनेको अब चाहिँ यो गाई वर्गको पुस 15 गतेबाट उसले आफ्नो 12वटा लको चाहिँ वर्गीय चक्र पुरा गरेर आएको हो। त्यो चक्रलाई गुरुङको ज्योतिषशास्त्रमा लोकोर भन्छ। त्यो चक्रिय रूपमा चलिरहेको वर्गले आफ्नो 12 वर्षको जुन घुमाइ छ त्यो चाहिँ फेरि आफ्नो ठाउँमा आएको हो। त्यो घुमेर चाहिँ आफ्नो ठाउँमा आएको हो। 12 वर्ष चाहिँ उसले पुरा गरेर फेरि भोगचलन गर्न आएको हो। भनेपछि त्यो सुरु पहिलो पनि आएको हो र पछि पनि आउँछ। त्यो आउने भएको हुनाले गुरुङको ज्योतिष शास्त्रमा यसलाई चाहिँ लतुबा भनेको हो। लतुबा भनेको फर्किने भनेको हो। लतुबा भनेको फर्किने भनेको, लछार भनेको त नयाँ वर्ष भनेको अथवा नयाँ वर्ग भनेको हामीले सामान्य चाहिँ हाम्रो बुझाइमा। तर गुरुङको ज्योतिष शास्त्रमा यो लोछार भन्ने शब्द चाहिँ कहीँ पनि छैन। मैले यसरी चाहिँ यहाँनिर यसरी चाहिँ म भन्न चाहन्छु। यदि हामीले यसलाई लोछार नै भन्ने हो भने त्यो 12 वर्षपछि आउने जुन उसको चक्रिय रूप छ त्यो त नयाँ भएर नै आउनुपर्ने हो। किन नयाँ भएर आएन, किन त्यही पुरानो आयो? त्यसले गर्दाखेरि यसलाई चाहिँ लोछार भन्नुभन्दा पनि अघि मैले के भने भन्दाखेरि लोस्यार्बाबाट लोस्यार बनेको हो, लोस्यारबाट चाहिँ लोसार बनेको हो। र यो लोस्यार्बाको सबभन्दा नजिकको शब्द भनेको लोसार हो। लोछार भनेको त निकै टाढोको शब्द हो। छार भनेको म मान्छु, छार भनेको चाहिँ यो नयाँ हो भन्ने कुरा हामी सबैलाई थाहा छ, तर गुरुङको ज्योतिष शास्त्रमा यो नयाँ वर्ग फेरिएको होइन, नयाँ वर्ग आएको होइन। यसले चाहिँ यसरी भन्छ। यो के भन्छ भन्दाखेरि गुरुङको ज्योतिष शास्त्रमा वर्ग फेरिएको हो भन्छ, लतुबा भन्छ, वर्ग फर्किएको हो भन्छ। उही वर्ग फर्किएको हो, पहिल्यै 12 वर्ष अगाडि भएको वर्ग फेरि आफ्नो ठाउँमा आएको हो भन्छ। त्यसलाई चाहिँ छार भनेको छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यो लोसार र लोछारको जुन विषय छ, यो लोछार र लोसारको विषयमा सायद यो लोसार भन्दाखेरि यो लोस्यारमा लोस्यारको नजिकको शब्द त्यो भएको हुनाले त्यो त्यसरी चाहिँ आएको हुन सक्छ। यसरी चाहिँ हामीले यसरी बुझ्दाखेरि ठिक हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
अब 3 मिनट बाँकी,
अर्को कुरा भनेको
3 मिनट बाँकी पोल सर।
मैले अघि यहाँनिर जुन हामी बिचमा चाहिँ यस्तो खालको समस्याको कुराहरू छ भने त्यो समस्या चाहिँ सायद अब अध्ययनको विषय, अनुसन्धानको विषय हुन सक्छ। तर मेरो विचारमा चाहिँ 15-15 दिन, यो महिनाको 15 दिन, अर्को महिनाको 15 दिन, त्यो महिनाको 15 दिन, उता महिनाको 15 दिन, त्यसरी चाहिँ जाँदाखेरि यो ठ्याक्कै 30 दिनको चाहिँ एक महिना हुने भयो भने त्यसरी चाहिँ हुन सक्छ। अब इङ्ग्लिसको जस्तो चाहिँ कुनै महिना, अब इङ्ग्लिसको चाहिँ जनवरी पहिला जति दिनको थियो जहिले पनि त्यति दिनकै, फेब्रुअरी जति दिनको थियो त्यति नै भने हामीले चाहिँ गुरुङहरूको मात्र दिनको महिना बनाउन सक्ने कि नसक्ने भनेर चाहिँ गयो भने सायद अलिकति हाम्रो सजिलो हुन सक्छ। अब यो चाहिँ जुन अहिले हामी बिचमा जुन चलेको अलिकति यो विवाद भन्दा पनि छलफलको विषय भनौँ यसलाई हामीले, विवाद भन्दाखेरि त सायद नहोला, यो छलफलको विषय छ। यो छलफलको विषयले ज्यादै राम्रो रूप लिइरहेको छ जस्तो मलाई लाग्छ। यो छलफलको विषयले ज्यादै रूप लिन, तर छार भनेको हाम्रो शब्द हो, नयाँ हो भनेर चाहिँ हामी त्यसको पछाडि पनि हामी लाग्दाखेरि उचित छैन। यो सार भनेको तिब्बतियन भाषा हो, यो चाहिँ हाम्रो भाषा होइन भनेर त्यतापट्टि नबुझ्दाखेरि पनि हामीले त्यतातिरको अध्ययन नगर्दाखेरि पनि हामीलाई सायद त्यो अलिकति कमजोरी चाहिँ देखिन्छ। किनभने तिब्बतियन अथवा चाइनिज त्यो जुन लुनार पात्रो भन्ने छ त्यसको आधारमा पनि हामीले चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने, हेर्नुपर्ने कुरो भएको हुनाले म यहाँहरूको अगाडि सबैभन्दा यो कुरो भनेको चाहिँ हाम्रो यो जुन यो पुस 15 नै हामीले किन मान्यौँ, अर्को डेटमा चाहिँ यो हुन सक्ने कि नसक्ने भन्ने चाहिँ एउटा विषय यो राख्न चाहेको हो। अर्को विषय चाहिँ हामीले आफैले पात्रो बनाएर, हामी आफैले तिथिमिति बनाएर गुरुङहरूकै महिना बनाउन सक्ने कि नसक्ने, गुरुङहरूको महिना बनायो भने कति दिनको कुन महिना बनाउने, अब तो कुन्दो भनेको त माघ महिना हो भन्ने कुरो त त्यो हाम्रो शास्त्रमा त छँदैछ, तर कति दिनको लागि हामीले तो कुन्दो मान्ने, कति दिनको लागि लो कुन्दो मान्ने, कति दिनको लागि हि कुन्दो मान्ने भन्ने चाहिँ कुरामा पनि हामीले चाहिँ अध्ययन गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा विषय यो हो। अर्को विषय भनेको अहिले हामी बिचमा जुन घनीभूत रूपमा चलिरहेको यो लोसार र लोछारको कुरा छ, छार भन्ने शब्द गुरुङको भइकन पनि ज्योतिष शास्त्रले यसलाई मान्दैन। गुरुङको ज्योतिष शास्त्रले गुरुङको प्र्याक्टिस गर्ने जुन अभ्यास गर्ने शैली छ पहिल्यैबाट, त्यसले चाहिँ छार भन्ने शब्द मान्दैन। त्यसले गर्दाखेरि गुरुङहरूको चाहिँ यो जुन लोसार भन्ने जुन शब्द छ यसको सबैभन्दा रुट भाषा सबैभन्दा रुट, जरको भाषा, जरको अभ्यास भनेको ल्होस्यार्ब नै हो। ल्होस्यार्ब हो, ल्होस्यार्बबाट ल्होस्यार भयो, ल्होस्यारबाट ल्होसार भयो। त्यसको नजिकको शब्द भनेको यसरी आएको हो। हामीले त यो नयाँ वर्ष नयाँ वर्ग भनेर मात्र चाहिँ छार भन्ने शब्दलाई चाहिँ यसरी अँगालेको हो भन्ने चाहिँ मलाई लाग्छ। यो ल्होछार नै भनेर हिँड्दाखेरि सायद हाम्रो ज्योतिष शास्त्रले यसलाई मान्दैन है। मैले चाहिँ मेरो अध्ययनमा चाहिँ मैले चाहिँ देखे अनुसार, मैले चाहिँ बुझे अनुसार चाहिँ यसले चाहिँ मान्दैन। हामीले मान्ने भनेको चाहिँ ल्होस्यार्ब हो, ल्होस्यार हो, ल्होसार हो, ल्होतोब हो। यति मानेपछि चाहिँ हामीले चाहिँ के रहेछ त, ज्योतिष शास्त्रले के भनेको रहेछ त, पेमा के भनेको रहेछ त भन्ने
कुरा चाहिँ 1 मिनेट बाँकी हजुर।
हुँदै जान्छ भन्ने चाहिँ मलाई त्यो लाग्छ। यति भन्दै म चाहिँ हाम्रो आयोजक साथीहरू, खास गरी हाम्रो अध्यक्षको टिम अनि यो मेरो कुरा सुन्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका सहभागी साथीहरू सबैमा म यो आउने ल्होसारको शुभकामना व्यक्त गर्न चाहन्छु। खाउ खैनी मुलैया, खैली मुलैया, तान्दा छेनाली टिदु, न्यो तान्दाली स्यारी मु, तिन हो धेर ज्योति आछ्याउ दे छेजो चल्दी मु, न्यो तान्दा छेनली टिले, छेनाली टिले, छेनली सोले, न्यो तान्दा सयन होर तर खैब्याउ मुलैया, न्यो तान्दा छेनली टिले भिरी बिपेरिमगा तान्दा ने पालो ङा मलाउँछौ मु, चौ भिरी बिङ्गा तान्दुओ मु। ल, नमस्ते फ्योफुल।
लेले ओर्से ग्यासासे धेरै धेरै धन्यवाद पोलबहादुर गुरुङज्यूलाई। मुसा वर्गको सुरुवात, मुसा वर्गबाटै किन हाम्रो ल्होको सुरुवात भनेर उहाँले वेबसाइटको कुरादेखि लिएर अनि ढ्याङ्ग्रो र गुरु र मुसाको सम्बन्ध र हाम्रो शास्त्रमा कसरी चाहिँ यो ल्होको बारेमा व्याख्या गरिएको छ भनेर उहाँले अत्यन्त राम्रो ढङ्गबाट चाहिँ स्पष्ट गरिदिनु भयो। र हामी तमुहरू बीच मादी वारी र मादी पारी बीचको भिन्नता किन भयो, यसमा पनि छलफल हुन जरुरी। हामीले पुस समात्ने कि माघ समात्ने र पुस 15 नै किन, र वैज्ञानिक हिसाबमा जाँदाखेरि चाहिँ हामी पुस 15 भन्दा अर्को पो महिनामा हामी पुग्न सक्छौँ कि, यसको एकदमै छलफल हुन आवश्यक र अर्को चाहिँ अध्ययन पनि एकदमै आवश्यक छ भनेर एकदमै राम्रोसँग उहाँले भन्नुभयो। र तोला ल्होसार मान्ने हो भने चाहिँ माघ र फागुनको आधाआधीतिर हुन्छ। कसरी हामी चाहिँ यो ल्होछार र ल्होसार दुवै शब्दहरूमा किन अहिले चाहिँ हामी यसमा विवाद गरिरहेका छौँ भनेर भन्नुभयो। र दुईटै शब्दहरू हाम्रो तमु समुदायमा र शास्त्रमा त्यो प्रचलनमा थिएन, पछि मात्रै आएको र ज्योतिष शास्त्रमा ल्होस्यार्बाबाट त्यही शब्दबाट नै ल्होसार भएको हो कि भनेर उहाँले भन्नुभएको छ। र जहाँ चाहिँ हामीले चाहिँ ल्होस्यार्बा हुँदाखेरि आउने वर्गले 1 दिन अथवा 24 घन्टादेखि 30 दिन, 1 महिना र 1 वर्षसम्म भोगचलन गर्छ, यसरी व्याख्या गरिएको छ भनेर उहाँले एकदमै राम्रोसँग स्पष्ट गरिदिनु भयो। र हामीले यो जुन ल्होछार र ल्होसार भनिरहेका छौँ, सायद अब यो पर्याय पनि हुन सक्ला अहिलेको चाहिँ हाम्रो शब्द भण्डारमा, जसले गर्दाखेरि हामीले धेरै चाहिँ हाम्रा शब्दहरू छन् भनेर चाहिँ एउटा मान्न चाहिँ सकिएला। तर पनि हाम्रो ल्होस्यार्बा नै अथवा ल्होतोबा नै हाम्रो आफ्नो मौलिकता हो भन्ने कुरामा चाहिँ अब सायद हामीलाई यसमा मनन गर्नु पो जरुरी हुन्छ कि होइन। यो एउटा गहन विषय उहाँले अहिले हामीलाई यो पाटो छोडेर जानुभएको छ। धेरै धेरै धन्यवाद पोल गुरुङज्यूलाई। अब फेरि हामी यो ल्होसारको माहौल भएको हुनाले साङ्गीतिक माहौलतिर फेरि यहाँहरूलाई लैजान चाहन्छौँ। हामी गोविन्द गुरुङज्यू र गणेश गुरुङज्यूको सुमधुर स्वरबाट एक एकवटा 5-5 मिनेटमा उहाँहरूको गीत सुन्छौँ। ल, ढिलो नगरिकन सबैभन्दा पहिला हामी गणेश गुरुङज्यूको एउटा गीत सुन्छौँ, त्यसपछि गोविन्द गुरुङज्यूको सुन्छौँ। गणेश गुरुङज्यू, अबको आवाज तपाईँको।
गणेशजी त देखिनु हुने दिदी?
त्यसो भए हामी गोविन्द गुरुङज्यूकै सुनौँ अनि उहाँलाई हामी बरु सम्पर्क गरौँला।
मेरो त स्टक सिद्धियो नि त दिदी।
होइन, हिजो त गाउँछु भन्नुभएको थियो हजुर।
होइन, हार्मोनियम फेरि माथि लगेर राखिदिएँ मैले। अब यो अघि अलि त्यो मेसो मिलेन, त्यही भएर।
हजुर। गणेश आइपुग्नु भयो?
गणेशजी देखिनु भएको छैन दिदी, देखिनु भएको छैन।
त्यसो भए अब के गरौँ त अध्यक्षज्यू?
हाम्रो एउटा गीत देखाउने बाँकी छ नि, भिडियो।
कुन चाहिँ?
हाम्रो पोहोर सालको भिजुअलाइजेसन छ।
ओके, ल
त्यसो भए
त्यो देखाएर अगाडि बढौँ हजुर।
अगाडि बढौँ त्यसो भए। हुन्छ।
यो लास्ट इयरकै ल्होसारको गीत हो क्यारे जस्तो लाग्छ मलाई।
त्यसपछि म त्यो हिजोको एकचोटि गाउँछु हार्मोनियम लिएर।
हस्।
त्यो लगाइदिउँ दिदी?
हुन्छ, प्लिज।
Thank you.
रोम भाइलाई धेरै धेरै धन्यवाद। अब भने गोविन्द गुरुङज्यू तयार हुनुहुन्छ भने हामी उहाँको एउटा गीत सुन्छौँ, त्यसपछि भने हामी कार्यक्रमको अन्ततिर लाग्छौँ।
गणेश भाइ आउनु भएन?
गणेश भाइ आउनु भएन हजुर।
छैन, छैन।
उहाँको सम्भव भएन हजुर।
ल, म चाहिँ अलि यो हार्मोनियम बोकेर तल माथि गर्दै स्यास्या फ्याफ्या भयो कि। यहाँहरू सबैलाई पुनः नमस्कार। अघि मैले चाहिँ अब सकियो होला, समय अलि धेरै भयो भनेर अनि मैले फेरि माथि पुर्याइदिएको थिएँ। फेरि अहिले चाहिँ दिदीले भन्नुभयो, ल म एउटा यो गीत चाहिँ 2047 सालतिर रोधी परिवार काठमाडौँमा चाहिँ उमा गुरुङ फुपूको नेतृत्वमा चाहिँ रोधी परिवार खुलेको थियो। त्यो बेलामा रोधीले चाहिँ पहिलो तमु ल्होसार कार्यक्रम हलमा आयोजना गरेको थियो। अनि त्यो बेलामा चाहिँ ल अब ल्होसार गीत बनाउनु पर्यो, गाउनु पर्यो, कसले गाउने कसले बनाउने भन्ने सन्दर्भमा कुरा छलफल हुँदाखेरि मलाई चाहिँ त्यो पहिलादेखि हुटहुटी लगाइराख्ने भएर मैले त्योभन्दा अगाडि नै गीत लेखिसकेका थिएँ र सङ्गीत पनि गरिसकेका थिएँ। ठ्याक्क त्यो मौकामा चाहिँ हाम्रो अम्बर गुरुङ पोखरेली दाइले चाहिँ त्यो सङ्गीत संयोजन गर्नुभयो। पछि रेकर्ड चाहिँ मैले 2004 मा गएर पोखरामा गएर मात्रै रेकर्ड गर्न पाएँ। तर त्यसलाई चाहिँ सार्वजनिक मिडियामा अहिलेसम्म पनि राम्रोसँग ल्याउन पाएको छैन। मैले टुँडिखेलको ल्होसारको कार्यक्रममा चाहिँ पछि पनि गाएँ, 47 सालमा पहिलोचोटि, त्यसपछि अब 64-65 सालतिर हो कि अब कहिले हो, टुँडिखेलमा पनि एकचोटि गाएँ यो गीत। त्यही गीत चाहिँ मेरो आफ्नै रचना सङ्गीतमा ल्होसारकै गीत हो यो। म यहाँहरूलाई चाहिँ पहिलो थायी र अन्तरा एउटा चाहिँ सुनाउन चाहन्छु। यसको पनि यही सन्देशमूलक हो। ल्होसारमा चाहिँ अब सबैलाई चाहिँ आसिमला शुभकामना दिने र साथसाथमा चाहिँ हामी सबैको शुभ होस्, हामीभित्र कसैले पनि आफूलाई ठुलो सानो नभनौँ, हामी एकताबद्ध भएर हाम्रो कला संस्कृति भाषालाई संरक्षण गरौँ, जगेर्ना गरौँ भन्ने नै यसको चाहिँ सन्देश रहेको छ। र यो मेरो आफ्नै रचना सङ्गीतमा म थोरै यहाँहरूलाई सुनाउन चाहन्छु। सुनिन्छ दिदी?
राम्रो सुनिन्छ हजुर, सुनिन्छ।
युलरी मुबा ताइ तमु मेदे ल्होसारे आसिमलामु, ल्होसारे आसिमलामु। आवे युलर टिबा ताइ तमु मेन्दे, आवे युलर टिबा ताइ तमु मेन्दे, ङ्यो तमु मेला ल्होसारे आसिमलामु, ल्होसारे आसिमलामु। ङ्योइ खेबा क्वे ङ्योइ पोबा चुके मनला ताओ। ङ्योइ खेबा क्वे ङ्योइ पोबा चुके मनला ताओ। ङ्यो नोरी थेबा चुबा बिसी, ङ्यो नोरी थेबा चुबा बिसी, थुमे धुले पोला पर्दिमु। छतै बिसा आउनेला भन्दा, छतै बिसा आउनेला भन्दा, ङ्योइना सटो बेले मुबा काइतमुमेदे लोसारे आसिमालामु, लोसारे आसिमालामु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद गोविन्द गुरुङज्यूलाई यो सुमधुर स्वर अनि यो सुन्दर प्रस्तुतिका लागि। र हामीले वास्तवमा यो काठमाडौँमा ल्होसार अथवा ल्होछार मनाउँदै गर्दाखेरि आज हामी लगभग 19औं वर्षमा टेकेका छौँ र 2058 सालदेखि यो वर्षसम्म निरन्तर 19 वर्षसम्म म पनि काठमाडौँमा यो ल्होसार मनाउने क्रममा जोडिएको रहेछु। चाहे त्यो भूपू सैनिक पुल्चोक होस् अथवा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र होस्, शङ्ख पार्क होस् या टुँडिखेल, यहाँसम्म आइपुग्दा र यो वर्ष कोरोना कहरको बीचमा पनि हामीले यो ल्होसारलाई निरन्तरता दिन सक्यौँ र प्रविधिलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। हामी प्रविधिप्रति पनि एकदमै अब धन्य छौँ, आभारी छौँ। आफ्नो अति व्यस्त समयका बावजुद पनि समय व्यवस्थापन गरी तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदको अनुरोधलाई सहर्ष स्वीकार गरेर स्रोत व्यक्तिको रूपमा आइदिनु भएकोमा आदरणीय पोलबहादुर गुरुङज्यू, ठाकुरजङ म्हौब्जे गुरुङज्यू, गोविन्द गुरुङज्यू र गणेश गुरुङज्यूलाई तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषद र तमु ह्युल मूल आयोजक समिति काठमाडौँ र यसैगरी मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ र यहाँहरूले हामीलाई दिनुभएको अमूल्य समयप्रति हामी अत्यन्त आभारी छौँ, कृतज्ञ छौँ र साथै सम्पूर्ण सहभागीहरूलाई यहाँहरूको सक्रिय र उत्साहपूर्ण सहभागिताको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै 23औं श्रृङ्खलामा नयाँ विषयको संवादमा हाम्रो फेरि भेट हुनेछ। अन्तमा तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री रेशम गुरुङज्यूलाई आफ्नो भनाइसहित यो संवादको समापन गरिदिनु हुन अनुरोध गर्दै यो स्क्रिन हस्तान्तरण गर्छु। फेरि पनि एकपटक लो लोको आशिमला टक्राउँदै यहाँहरू सबै चिसोबाट बच्नुहोस्, सुरक्षित र स्वस्थ रहनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार, ओर्से ग्यासाजे, धन्यवाद। रेशम सर।
धन्यवाद अनिताजी। आजको 21औं जुम तमु संवाद श्रृङ्खलामा स्रोत व्यक्तिको रूपमा पाल्नुहुने मानवशास्त्री पोल गुरुङज्यू, तमु संस्कृतिविद ठाकुरजङ गुरुङज्यू, सङ्गीतको माध्यमले राष्ट्रिय पर्व तमु ल्होसारको विवेचना गर्नको निम्ति उपस्थित हुनुभएको दुईजना स्रोत व्यक्तिहरू हाम्रो गोविन्द गुरुङज्यू र गणेश गुरुङज्यू, सम्पूर्ण देश विदेशबाट यो जुम कार्यक्रममा उपस्थित हुनुभएको र लाइभ हेरिराख्नु भएको सबै सबै दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई सबभन्दा पहिले तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट र अन्तर्राष्ट्रिय तमु परिषद परिवारको तर्फबाट लो लो आगमनको उपलक्ष्यमा या चिउलो विदाईको उपलक्ष्यमा सबैलाई हार्दिक आशिमा टक्र्याउन चाहन्छु। लोसारै आशिमाला छ्याजलो। मैले भन्नुपर्ने धेरै कुरा त छैन, तर एक दुईवटा कुराहरू यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सबभन्दा पहिले अहिलेको कोरोना कहरको कारणले जुन हिसाबले हामीले कार्यक्रमहरू गर्दैछौँ त्यसमा चाहिँ यहाँहरूको उत्साहपूर्ण सहभागिताको निम्ति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो क्रममा यो जुन स्पोन्सर हुनुहुन्छ हाम्रो यो जुम लिङ्कको अञ्जना गुरुङ अमेरिका, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ आजदेखि 15 पुससम्म हुने कार्यक्रमहरू चाहिँ तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट हुने सबै कार्यक्रमहरू हामी 7 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। हामीले सबै सङ्घ संस्थाहरू र जिल्लाको शाखाहरू इकाइहरूलाई चाहिँ हामीले सर्कुलर गरिसकेका छौँ। केन्द्रीय कार्य समितिको बैठक पश्चात 13, 14, 15 र 16 गते समाजघर छ भने समाजघरमा, गुम्बा छ, चैत्य अथवा कैवदी छ भने चाहिँ सबैले आफ्नो समाजघर र गुम्बा या चाहिँ कैवदीमा या आफ्नो घरमा चाहिँ दीपावली गरेर गुरुङको ल्होसार आयो है भन्ने एउटा सन्देश चाहिँ यहाँहरूले दिनको निम्ति म विशेष निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, 15 पुसको दिनमा हुने कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा उहाँको प्रमुख आतिथ्यमा हामी कार्यक्रम गर्दैछौँ। त्यसमा चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता, त्यसपछि राष्ट्रिय पार्टी र पूर्व प्रधानमन्त्रीहरूको पनि हामी चाहिँ शुभकामना सन्देशहरू लिने प्रयास गर्नेछौँ, लिनेछौँ। र मुख्यमन्त्रीजी र अहिले सङ्घीय सरकारमा भएको मन्त्रीजीको पनि हामी शुभकामना सन्देशहरू लिनेछौँ। सबै विदेशको जति पनि संस्थाको अध्यक्षज्यूहरू हुनुहुन्छ, 7 गते पछाडि 10 गतेको बीचमा सबै संस्थाको अध्यक्षज्यूहरूको हामी शुभकामना रेकर्ड गराउनेछौँ र कार्यक्रम तालिका अनुसार चाहिँ त्यो कुरालाई बाहिर ल्याउने कुरा म निवेदन गर्न चाहन्छु। आजको छलफल र बहसमा निक्लिएको दुई तीनटा कुराहरू पोल सरको छलफलबाट चाहिँ कयौँलाई चाहिँ फेरि उहाँहरूको विद्वानहरूको तर्कलाई चाहिँ फेरि हामीले निर्णयको रूपमा नबुझौँ फेरि। त्यसैले मेरो चाहिँ के भने म चाहिँ युला छोंजदीको नेतृत्व भएको हिसाबले मैले धेरै कुरा पनि जान्दिनँ। म चाहिँ त्यो मैले सदा सर्वदा निवेदन पनि गरिरहेको छु, म संस्कृतिको हिसाबले भाषाको हिसाबले विज्ञ मान्छे पनि होइन। सिधा कुरा के हो भन्नु होला भने हामीले मानेको पौष 15 लाई मानेर अगाडि बढाएको लोसार चाहिँ तमु लोसार हो। यो तोला लोसार हो कि होइन भन्ने कुरामा पनि छलफल र बहस गर्न सकिएला। तर अब हामी धेरै अलमलमा पनि पर्नु हुँदैन, किनभने धेरै अलमलमा पर्यो भने फेरि अप्ठ्यारो हुन्छ हामीलाई। तर छलफल र बहसलाई चाहिँ हामीले हार्दिकतापूर्वक लिनुपर्छ। छलफल बहसहरूलाई चाहिँ त्यो हिसाबले बुझ्नको निम्ति म निवेदन गर्न चाहन्छु। त्यसैले त्यो पौष 15 देखि नै सुरु हुन्छ, 14 बेलुकाको रातदेखि नै। अर्को कुरा चाहिँ लोसार हो कि लोछार हो भन्ने कुरामा तमु युलाले प्रयोग गरेको लोसार नै आधिकारिक हो भन्न होइन। हामी कसैले लोसार भन्दैछौँ भने पनि उहाँहरूप्रति हाम्रो चाहिँ यो गलत हो भन्ने हाम्रो चाहिँ चाहना पनि छैन। युलाको एउटै मात्रै कुरा के हो भने 2057 सालको पुसको 9 गते हामीलाई चाहिँ जातीय पर्व बिदा दिएको सरकारले। त्यो बेलामा तमु लोसार भन्ने शब्दको प्रयोग भएको थियो। नेपालको राजपत्र हेर्नुहोस्, अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। 2064 सालदेखि फेरि हामीले त्यसलाई चाहिँ सार्वजनिक बिदा पायौँ, त्यहाँ पनि तमु लोसार भन्ने राजपत्रमा चाहिँ आयो। त्यसपछि अहिलेको 76 सालदेखि चाहिँ सार्वजनिक बिदा काटिदिएर गएको वर्षदेखि चाहिँ हामीले 2 वर्ष भइसक्यो, अहिलेसम्म 3 वर्ष हुन्छ, अब हामीले चाहिँ तपाईँको सार्वजनिक बिदा पाएका छैनौँ। यो नपाएको अवस्थामा पनि जुन जातीय बिदा दिएको छ त्यसमा पनि राजपत्रमा चाहिँ लोसार नै लेखिएको छ। त्यसैले तमु युलाले लोसार भन्ने शब्दको प्रयोग चाहिँ त्यो हिसाबले गरिएको हो। म कहिलेकाहीँ मनोविज्ञान पनि यसो हेर्छु गुरुङहरूको चाहिँ, यो लोसार आएको बेलामा लोसार र लोसारको रूपमा चाहिँ विवाद गरेर एक अर्काको बीचमा चाहिँ मन नमिठो बनाउने काम नगरौँ। लोसारमा त उमङ्गले रमाइलो खुसी गर्ने हो। त्यसैले यसमा चाहिँ नलाग्नुको निम्ति म विशेष अपिल गर्न चाहन्छु, जसले जे प्रयोग गरे पनि, तर युला छोंजदीले आफ्नो सबै आफ्नो आफ्नो शाखाहरूलाई चाहिँ सारा प्रयोग गर्ने है भनेको छ। तर सारा प्रयोग गर्यो भन्दैमा चाहिँ छारा प्रयोग गर्ने चाहिँ हामीसँग विमति राखेको रहेछ भन्ने हिसाबले बुझ्नु हुँदैन। लोसार प्रयोग गरे पनि लोसार प्रयोग गरे पनि 15 पुसलाई नै भन्न खोजिएको हो। यो हाम्रो सबभन्दा ठुलो चाड हो। यो पछाडि माघी दिना छ, फुतासो दिना छ, यस्तो चाहिँ चाडपर्वहरू जुन 6-7 वटा हाम्रो चाडपर्वहरू छ, यो स्वपहिचानको खोजीको क्रममा यो तर्फ हामीले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा म विशेष यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अरू धेरै कुरा नगरिकन, किनभने हामीले 15मा सुरु गरेका थियौँ, 6:20 भएछ भनेपछि 5 मिनट धेरै भइसक्यो। त्यसैले म अन्तमा यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी जो जो जहाँ रहे तापनि लोसारलाई एकदम उमङ्गसँग मनाऊ। यसपल्ट टुँडिखेलमा चाहिँ लोसारको सार्वजनिक कार्यक्रम हुने छैन। सम्पूर्ण जिल्ला जिल्लाहरूमा जुन चाहिँ ठुलो ठुलो कार्यक्रमहरू गर्थ्यौँ हामीले, त्यो सबै कार्यक्रमहरू हामी गर्ने छैनौँ। तर इकाइहरूमा सानो सानो स्केलमा जहाँ जहाँ सम्भव छ हामी त्यहाँ गर्नेछौँ। र अनि अर्को कुरा चाहिँ के छ भन्नु होला भने पुस 15मा चाहिँ सार्वजनिक बिदा हामीले जुन मागेका थियौँ त्यो चाहिँ गएको सालदेखि चाहिँ कट अफ गरेपछि त्यो हाम्रो माग यथावत छ। अहिलेको सरकारलाई पनि त्यो माग अगाडि बढाउनको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूको हामीले टाइम लिएका छौँ। त्यस पछाडि हामीले उहाँलाई स्ट्रङली यो कुरा फेरि पनि राख्नेछौँ। र हाम्रो सरकारलाई पनि पहिलो प्रश्न चाहिँ के हो भन्नु होला भने हिन्दूहरूको चाडपर्वलाई मात्रै सार्वजनिक बिदा दिने र गैर हिन्दूहरूको चाडपर्वलाई सार्वजनिक बिदा नदिने हो भने मुलुकमा लोकतन्त्र आएको छ, मुलुकमा गणतन्त्र आएको छ, मुलुकमा सबै जात जाति भाषा भाषी धर्म समुदायको मान्छेलाई राज्यबाट समान व्यवहार हुन्छ भन्ने कुरा चाहिँ व्यवहारमा देख्न पाइँदैन। त्यसैले यो लोकतन्त्रको रक्षाको निम्ति, मानवाधिकारको रक्षाको निम्ति र समानताको आवाजको निम्ति पनि हामी यो लोसारलाई 3 दिनसम्म सार्वजनिक बिदा चाहिन्छ भन्ने हो हाम्रो कुरा। 15 दिन, 15 गतेको दिन सबैलाई बिदा हुनु पर्यो, 14 गते र 16 गतेको दिन चाहिँ गुरुङलाई मात्रै बिदा हुनु पर्यो।
किनभने हाम्रो त तयारी गर्नु पर्यो, त्यस पछाडिको पनि थकाइ हुन्छ। त्यसैले यो 3 दिन चाहिँ हाम्रो सार्वजनिक बिदा हुनुपर्छ भन्ने हाम्रो पहिलेदेखिको जुन माग छ र 64 सालमा अन्तरिम सरकारले चाहिँ सम्बोधन गरेको माग चाहिँ अहिलेको सरकार चाहिँ केपी ओलीको सरकार आएपछि यो चाहिँ कट अफ गरिदिएको छ। सामान्य प्रधानमन्त्रीजीलाई हामीले बारम्बार यो कुरा चाहिँ सम्झाइराखेका छौँ। यो पल्ट अलिक पाइन्छ कि भन्ने हाम्रो अलिकति आश छ, किनभने तिहारको भाइटिकाको भोलिपल्टको नेवारहरूको महपूजा र त्यस पछाडि चाहिँ तपाईँको हाम्रो चाहिँ मुस्लिम समुदायको चाडमा पनि सार्वजनिक बिदा प्राप्त गरेको छ, जुन चाहिँ यो राजपत्रमा के अरे प्रकाशित नभएको सार्वजनिक बिदा मध्येमा पर्दछ। त्यसैले सरकारले चाहँदा यो ठुलो कुरा होइन। त्यसैले यो आजको भर्चुअल संवाद मार्फत पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नेपाल सरकारलाई यो सार्वजनिक बिदा देशमा नै हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। प्रदेशको सार्वजनिक बिदाले केही हुँदैन, किनभने प्रदेशको सार्वजनिक बिदामा बिडिओ अफिसदेखि लिएर केन्द्रको जति पनि अफिसहरू त्यो बन्द हुन चाहिँ बाध्यकारी छैन। त्यसैले यो कुरालाई पनि राख्दै फेरि पनि अबदेखि 15 गतेसम्म हुने सबै कार्यक्रममा यहाँहरूको सक्रियतापूर्वक सहभागिताको निम्ति र कुनै पनि कुनै असहमतिको कुराहरू छन् भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एउटा स्वच्छ रूपमा अगाडि बढाउँ। ल्होसार चाडपर्वको बेलामा त एकदम मिठो कुराहरू गरेर रमाइलो गर्नुपर्ने कुरामा पनि मनमिलो बनाएर यसले त ल्होसार भनिदियो, अर्कोले ल्होछार भनिदियो, यस्तो कुरामा हामी नअल्मल्यौँ र हामी कुनै पनि सत्ता या सरकारको विरुद्धमा छैनौँ। अहिले हामी सबैले चाहिँ अहिलेको जुन सरकारले आह्वान गरेको छ कोरोनाको महामारीको सन्दर्भमा, त्यसैले हामी ठुलो सार्वजनिक कार्यक्रमहरू चाहिँ नगर्ने कुरालाई पनि म यही मार्फत सार्वजनिक गर्न चाहन्छु। जसले चाहिँ 13, 14, 15 र 16, 13 गतेबाट नै घरमा दीपावली गरौँ न, जसले गर्दा यो गुरुङको घर रहेछ, गुरुङको ल्होसार आएछ भन्ने कुराहरू चाहिँ सुरु हुन्छ भन्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्दै आजको जुम संवाद पनि सम्पन्न के अरे समापन भएको घोषणा गर्न चाहन्छु। सबैलाई छ्याजलो ओर्छे धन्यवाद हजुर।